जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता डाक्टर सुनिल शर्मा हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
काङ्ग्रेसभित्र तपाईँलाई घन्टी काङ्ग्रेस भन्छन्। तपाईँ जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा बोल्नुहुन्छ, रवि लामिछानेलाई चाहिँ सरकारले फसायो, प्रतिशोध साध्यो भनेर तपाईँले बारम्बार भनिरहनु भएको छ। तपाईँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीमा जान लागेको आज खुलस्त बताउनुहोस् त, जनता जान्न चाहन्छ।
सुन्नुहोस् न, कुरा के छ भने म नेपाली काङ्ग्रेसमा सबभन्दा हाइएस्ट मत, हाइएस्ट डिफरेन्स लिएर आएको मान्छे हो कि। अब उमेर समूहको हिसाबले हेर्नुहुन्छ भने अब मान्नुहोस् कि 15औं अधिवेशनमा डाक्टर शेखर कोइराला यो पार्टीको सभापति बन्नुभयो होइन, बन्नुभयो भनेदेखि अब शेखर दाईहरू हाम्रो काका उमेरको मान्छेहरू हुनुभयो होइन, शशाङ्क दाईहरू पनि हाम्रो काका उमेरको मान्छेहरू हुनुभयो, कान्छो काका जेठो काका जस्तो हो। त्यस पछाडि नेपाली काङ्ग्रेसमा त्यो पुस्ता पछाडि अबको 10 वर्षभित्रलाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने को छ भन्दाखेरि हाम्रो चन्द्र भण्डारी हुनुहुन्छ, धनराज गुरुङ हुनुहुन्छ, गुरु घिमिरे हुनुहुन्छ, गगन थापा हुनुहुन्छ, विश्वप्रकाश हुनुहुन्छ, एनपी साउद हुनुहुन्छ, राठोर किशोर राठोर हुनुहुन्छ, यावत सबैको नाम लिन सकिएन होइन।
होइन, काङ्ग्रेसको नाम नलिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुहोस्।
अब जम्मा दुईटा लेयर मात्रै बाँकी छ क्या, त्यस पछाडिको लेयरमा को त भन्दा हामी हो। त जसको यति सुन्दर भविष्य यो पार्टीभित्र छ होइन, आजको 15 वर्षभित्रमा त यो पार्टी लिड गर्ने हो हामीले। तपाईँ कता घन्टी काङ्ग्रेस भन्नुहुन्छ? सम्भव भयो भने घन्टीका साथीहरूलाई पनि कन्भिन्स गरेर भविष्यमा चाहिँ यो त लोकतान्त्रिक पार्टी हो, घन्टी पनि कम्युनिस्ट पार्टी त होइन नि त।
होइन, तर पनि तपाईँ चुनाव जित्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने र काङ्ग्रेसका कतिपय नेताहरूलाई त्यहाँ लिएर जाने, तपाईँ र रवि लामिछानेको बिचमा एउटा सहमति भएको छ।
मोर्चा बनाऊ भनेर ल्याएर ग्रेटर चाहिँ तपाईँको काङ्ग्रेस, ठुलो काङ्ग्रेस बनाउने पो परिकल्पना गर्नु पर्यो त, कहाँ यस्तो हल्का फल्का कुरा गर्नु
होइन। अस्ति तपाईँ भेट्न गए होइन रविजीलाई?
ए सर सुन्नुहोस् न, पूर्व प्रधानमन्त्री प्रचण्डजीले भेट्दा चर्चा नहुने होइन, तपाईँ भेट्न जानुभयो चर्चा नहुने, कैयौँ अरू साथीहरू लुकी लुकी भेटे चर्चा नहुने, यो सुनिल शर्माले भेट्दा चाहिँ यत्रो चाहिँ एकदम रुवाबासी गर्नुपर्ने कारण के छ भन्नुहोस् त?
तपाईँले बोलेको कुरोमा चर्चा भयो नि त।
मेरो लजिक छ, म फेरि भन्छु
म सबै किसिमको सम्पत्ति राख्न तयार छु, रविजीको बारेमा म चाहिँ लेखेर दिन तयार छु, हस्ताक्षर गर्न तयार छु, उहाँलाई रिहा गरिदिनुहोस्, म चाहिँ सम्पूर्ण जिम्मेवारी लिन्छु भनेर।
प्रश्न सोधेपछि कम्प्लिट उत्तर दिन दिनु होला। सुन्नुहोस्, करिब एक वर्ष अगाडि हाम्रो छिमेकी मुलुक भारत हो, हाम्रो छिमेकी मुलुक भारतमा एउटा घटना घट्यो। केजरीवाल होइन, केजरीवाल भारतका नेता होइन, अपोजिसनको लिडर, उनलाई चाहिँ दिल्लीमा लिक्वेरमा ट्याक्स छली गरेको काण्डमा 1000 करोड भारु भनेको नेपाली 16 अर्ब बराबरको चाहिँ ट्याक्स छलीमा चाहिँ उनलाई एरेस्ट गरियो हो, जेलभित्र गए, कस्टडीमा गए, ठिक छ। त्यस पछाडि केजरीवाल न्यायालयमा गए। सर्वोच्च न्यायालयले के भन्यो, भारतको सर्वोच्च न्यायालयले भने यो चाहिँ अपोजिसनको लिडर हो, नेसनल पार्टीको नेता हो, त्यस कारणले गर्दाखेरि उनलाई चाहिँ कमसेकम चुनावभरि, चुनावसम्म उनलाई चाहिँ जो खुल्ला रूपमा उनलाई चुनावको प्रचार गर्न देऊ, प्रचार प्रसार गर्न देऊ र उनले काट्नुपर्ने जुन सजाय छ त्यस पछाडि फेरि आएर उनले काट्नेछन् भनेर भनिसके पछाडि केजरीवाल चुनाव प्रचारमा आए, चुनाव प्रचार गरे र जनताले दिएको, सुन्नुहोस्, जनताले दिएको मतलाई उनले सर्वस्वीकार मानेर फेरि उनी के गरे, जेलभित्र गएर सजाय काटिरहेछन्। हामी जस्तो लोकतन्त्रवादी पार्टीले, हामी जस्तो डेमोक्रेटिक पार्टीले अपराध प्रमाणित नभइसकेको हकमा हो कि एउटा राष्ट्रिय पार्टीको तपाईँको जो सुप्रिम लिडर प्रमुख हो नि त, प्रमुखलाई चाहिँ तपाईँको जेलभित्र राखेर हामीले चुनाव गरायौँ अथवा त्यस्तो चुनावमा हामी सामेल भयौँ भने आज होइन ऋषिजी, आजको 20 वर्ष, आजको 30 वर्ष पछाडि, आजको 100 वर्ष पछाडि इतिहासको कुनै कालखण्डमा यसको हिसाब हुनेछ। किनभने हामी कम्युनिस्ट पार्टी होइनौँ, याद गर्नुहोस्। हाम्रो मोडालिटी, हाम्रो सिद्धान्त, हामीले दिने कार्यक्रमहरू र हामीले गर्ने इलेक्सनहरू भनेको चाहिँ विपक्षीहरूलाई कुनै पनि एक या अर्को आरोपमा जेलभित्र राखेर, त्यो पनि राष्ट्रिय दलका नेताहरूलाई जेलभित्र राखेर हामीले गर्ने चुनाव निष्पक्ष र स्वतन्त्र भोलि मानिँदैन भन्ने मेरो तर्क हो।
यो तर्क सुन्नुहोस्, यो तर्क आज पनि मेरो जीवित छ।
होइन, तपाईँको भनाइ आज पार्टीले मानेन क्या, काङ्ग्रेस पार्टीले विरोध गरिरहेछ।
होइन, त्यसो होइन, पार्टीले विरोध गरेको छैन। हाम्रो केही साथीहरूको मलाई आयो, त्यसको बारेमा मलाई प्रतिक्रिया पनि आयो, ए सुनिलजी तपाईँले यो रवि लामिछानेको बारेमा चाहिँ किन यस्तो बोल्नुभएको भनेर। यो पात्रको कुरा होइन, यो रवि लामिछाने नभएर अहिले केपी ओलीलाई नै पनि तपाईँ जेलमा राखेर चाहिँ तपाईँ कुनै एउटा भन्नुहोस् न भ्रष्टाचारको आरोपमा के को आरोपमा मात्रै तपाईँले जेल राखेर चाहिँ चुनाव गराउन चाहनुभयो भने त्यो चुनाव वैधानिक र लोकतान्त्रिक चुनाव मानिँदैन क्या सर। त्यो चाहिँ चिनमा हुनसक्छ, उत्तर कोरियामा हुनसक्छ, कम्युनिस्ट कन्ट्रीमा हुनसक्छ, मुस्लिम कन्ट्रीहरूमा पनि हुन्छ, केही अटोक्रेटिक राजा भएका हुन्छ नि त्यस्ता देशहरूमा पनि हुन सक्छन्। तर हामी जस्तो बीपी कोइरालाले स्थापना गर्नुभएको पार्टी, लोकतान्त्रिक पार्टी, डेमोक्रेटिक पार्टी, संसारको रोल मोडलको रूपमा हामीले आफूलाई परिचित गराउन सक्छौँ। हिजो बीपी कोइराला हुँदा इजरायलीहरूले हामीलाई माने होइन, अमेरिकनहरूले माने होइन,
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले चाहिँ नखुमा गएर भेट्नुभयो रविजीलाई होइन, वार्ता गर्नुभयो, कुराकानी गर्नुभयो र तपाईँले सञ्चारकर्मीहरूलाई भनेको कुरो सुन्नुहोस् न, तपाईँले भन्नुभयो उहाँलाई छोडिदिनुपर्छ, रिहा गर्नुपर्छ र सम्पूर्ण जिम्मेवारी म लिन्छु भनेर भन्नुभएको छ, हो कि होइन?
संसारले मान्ने पार्टीको रूपमा त्यस्तो सिद्धान्त, त्यस्तो नीति, त्यस्तो कार्यक्रम हामीले विकास गर्नुपर्छ। म फेरि आउँछु, प्रश्न सकियो तपाईँको। मैले भनेको कुरो म अहिले पनि जिम्मा लिन्छु है। म के जिम्मा लिन्छु भन्छु भने रवि लामिछानेलाई यदि राज्यले भाग्छ भनेर सोध्छ भने यो फागुन 21 को निर्वाचन छ नि, यदि हुन्छ चुनाव भने है, अब चुनाव नहुने चुनाव घोषणा गरे भने त मलाई थाहा छैन, साँच्चीकै चुनाव हुन्छ र चुनाव गराउने हो भने रवि लामिछानेसँग डराउनु पर्ने कुनै आवश्यकता छैन। उनलाई भाग्छ भन्ने सरकारलाई लाग्छ भने दुई तिनवटा मोडालिटी छ यसको। पासपोर्टलाई सिज गरौँ, देश बाहिर जान नदिने गरी हामीले चाहिँ निर्णय गरौँ होइन। र यो जति उनले सजाय काट्नुपर्छ नि यो फागुन 21 सम्मको जति दिन यिनी बाहिर बस्छन् नि, उहाँ जति दिन बाहिर बस्नुहुन्छ त्यसको सजायलाई त्यहाँ हामी एड गरौँ। र यदि रवि लामिछाने भाग्छन् भन्ने कसैलाई लाग्छ भने मलाई यो सरकारले बोलायो हुन्छ, म ल्याब चलाएर निकाल्न तयार छु र आज पनि भन्छु होइन हत्तेरीका एकछिन न, त्यस हो त्यसको अर्थ के हो भने त्यसलाई सिधा हिसाबले बुझ्नु भएन।
तपाईँले भन्नुभएको छ ल्याब चाहिँ लगाएर म निकाल्न तयार छु, त्यसो भए रवि लामिछाने भाग्नुहुन्न, स्पष्ट रूपमा म भाग्नुपर्ने कारण आधार छैन।
त्यसको हो रवि लामिछाने जो 21वटा सिट जितेर बसेको दलको नेता अहिले भागभन्दा भाग्छ, यो त हावा कुरा गर्ने, यो सब वाहियात कुरा हेर्नुहोस्, यो ननसेन्स कुरा हो, यो पोलिटिकल प्रोपेगन्डा हो, यो फन्डा हो। यस्ताको पछाडि हामी लाग्नु हुँदैन। हामीले त के गर्ने हो भने रवि लामिछानेलाई निकाल्ने, जनताको अदालतमा होइन हामी सबैजना जाने, अब हुने फागुन 21 को चुनावमा जनताले जवाब दिइहाल्छन्, त रवि लामिछानेलाई गुड बाई गरिदिइहाल्छन् होइन, अथवा उनलाई सुप्रिम लिडर मान्ने हुन् कि। एकछिन परिकल्पना गर्नुहोस् भनेदेखि जनताको जनअदालतभन्दा ठुलो संसारको कुनै अदालत छ?
होइन, तपाईँको प्रश्न चाहिँ जनताको जनअदालतमा जानको लागि रविजीलाई रोक्नु हुँदैन,
हुँदैन। रविजीलाई जेलभित्र राखेर सुन्नुहोस्, जेलभित्र रवि लामिछानेलाई राखेर यदि साँच्चीकै निर्वाचन गरियो भने हेर्नु होला, तपाईँ र म फेरि बाँच्छौँ अर्को 15-20 वर्ष सँगै हुन्छौँ, तपाईँको कुनै अर्को कार्यक्रममा यो रेकर्ड खोलौँला, त्यो चुनावलाई कालो दिनको रूपमा नेपाली जनताले आफै घोषणा गर्नेछन् कुनै दिन। व्यक्तिको कुरा होइन, एउटा नयाँ स्पिरिट बोकेर आएको होइन, एउटा वैकल्पिक पार्टी, वैकल्पिक पार्टी त हो नि त होइन। हिजो चाहिँ पुराना दलहरूले राम्रो गरेनन्, यो गरेनन्, त्यो गरेनन् भन्ने हिसाबले एउटा खालको कुरा आयो, त्यसको चाहिँ त्यो चिज पार्न लागिसके पछाडि के भन्नु कम सिट आएपछि जेन्जी मुभमेन्ट भयो। तपाईँ सिक्वेन्समा हेर्नुहोस् न होइन, जेन्जी मुभमेन्ट भयो भनेदेखि एउटा रिभोल्युसन होइन, ब्यालेटको रिभोल्युसनको ट्राई त उनीहरूले गरे हो नि, हो नि, त्यो त मान्नु पऱ्यो नि, त्यो त स्वीकार्नु पऱ्यो नि। भनेदेखि अब फेरि ब्यालेटबाट जुन कुरा निर्धारण हुँदैछ अथवा निर्णय गरिँदैछ, आम जनताको बिचमा जाने बेलामा जेलमा राखेर जान मिल्छ?
त्यसो वैकल्पिक शक्तिहरूको बिचमा एकता हुनुपर्छ, सहकारी हुनुपर्छ भन्ने पक्षमा तपाईँ आजको दिनमा नयाँ शक्तिहरू मिल्नुपर्छ।
होइन, त्यसो होइन, त्यसो होइन, सुन्नुहोस् न, त्यसो होइन।
बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ लिएर जानुपर्छ भन्ने तपाईँको प्रस्ताव हो।
कहाँ मेरो धारणा त्यस्तो कहाँ हुन्छ? मैले मेरो आफ्नो पार्टीभन्दा बाहिर त सोच्छु, मैले त मेरो पार्टीभित्र रिफरेन्डम गर्नुपर्छ, चाँडोभन्दा चाँडो अधिवेशन हुनुपर्छ, चाँडोभन्दा चाँडो नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व पाउनुपर्छ र त्यो नेतृत्वले मेजोरिटी ल्याउने गरी आम नेपाली जनतालाई चाहिँ हुन्छ नि यो देशको यो यसको डेभलपमेन्टको बारेमा, बच्चाहरूको एजुकेसनको बारेमा, मान्छेको स्वास्थ्यको बारेमा, जनजीविकाको सवालमा, खानेपानी लगायत सामान्य साना तिना ठुला सबै कुराहरू नेपाली नागरिकका, आम नागरिकका, पब्लिकका हुन्छ नि सरोकारका विषयहरूलाई एड्रेस गरेर, एस्योर गरेर, काङ्ग्रेसको इमेजलाई अझ यसको गुडविललाई अप गरेर, जनतालाई एस्योर गरेर मेजोरिटी सकिन्छ दुईटै, सकिँदैन भने मेजोरिटीसहित हामीले चुनाव जित्नुपर्छ भन्ने भन्ने हो हाम्रो त।
होइन, काङ्ग्रेसको बहुमत दुईटै कुरा त गफ मात्र हो। डाक्टर सुनिल शर्मा, गाह्रो छ, कङ्ग्रेस कमजोर भइसक्यो। यसबारेमा तपाईँसँग केही समयपछि कुरा गर्न चाहन्छु, वैकल्पिक शक्तिकै कुरा गर्न चाहन्छु। अहिले जेनजी आन्दोलनपछि एउटा जनविद्रोह भयो देशमा, 28 घन्टामा दुईटै मतको सरकार ढल्यो, गर्लमै ढल्यो र प्रधानमन्त्रीले बालुवाटार छोड्नुपर्ने अवस्था सिर्जना भयो देशमा, पहिलोपटक नेपालको इतिहासमा। मलाई के बताउनुहोस् भन्दाखेरि अब काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीको भविष्य छैन। नयाँ शक्ति चाहिन्छ, नयाँ दल चाहिन्छ, नयाँ अनुहार चाहिन्छ, देश बनाउनुपर्छ, भ्रष्टाचारलाई जेलमा कोच्नुपर्छ भन्ने जनमतमा तपाईँ साथ दिने कि नदिने? तपाईँ काङ्ग्रेस छोडेर वैकल्पिक शक्ति निर्माण गर्न लाग्ने कि नलाग्ने?
सुन्नुहोस् न,
मेरो प्रश्न त्यहाँनिर हो क्या तपाईँलाई आज।
सुन्नुहोस् न, हामी काङ्ग्रेसभित्र वैकल्पिक शक्ति निर्माण गर्ने, यसरी बुझ्नुहोस्। किन देश यही हो, मान्छे यही नै हुन्, हो मान्छे नै हुन् नि त। साइकोलोजी हाम्रो त्यही छ। तपाईँ हेर्नुहोस् न, आन्दोलन हुँदाखेरि तपाईँ आन्दोलनको नेचरलाई हेर्नुहोस् न, आन्दोलनको नेचरमा के भयो त भन्दाखेरि भाटभटेनी सुपर मार्केट एउटा चाहिँ भन्नुहोस् न गाउँबाट आएको एउटा मान्छेले, एउटा होइन सामान्य नागरिकले खोलेको चाहिँ तपाईँको सुपर मार्केट देशभरि आगजानी गरियो। नेपालको अहिलेको नेपालीहरूको मानसिकता कस्तो भयो भने दरिद्र मानसिकता भयो क्या हाम्रो। हामी धनीहरू चाहिँ अपराधी, धन कमाउनु भनेको चाहिँ अपराध हो। त्यो चाहिँ 28 सालदेखि एउटा कोचिङ क्लास दिइएको छ नि त कम्युनिस्ट पार्टीबाट। झापा आन्दोलनदेखि के सिकाइयो त भन्दाखेरि धनीहरू भनेको चाहिँ सामन्तहरू हुन् है, हो सामन्तहरू हुन्, यिनीहरू शोषक हुन्।
नोकरशाहहरू, सामन्तहरू, चोरहरू, फटाहरू, शोषक, उनीहरूले बर्मलुट गरे, पैसा कमाए, देश बर्बाद पारे।
त्यो तर सुन्नुहोस् सुन्नुहोस्, यही चिज तपाईँ अमेरिकामा जानुहोस्, अमेरिकामा अहिले हाई स्कुलमा पढ्ने प्रत्येक बच्चाले, म एउटाले मात्र भन्दिनँ तपाईँलाई, majority of the children what they talk, उनीहरू के कुरा गर्छन् भने म एउटा नयाँ सफ्टवेयर बनाएर म चाहिँ यो माइक्रोसफ्टको मालिकभन्दा धनी हुन सक्छु, एमाजोनभन्दा अझ अझ रिच म्यान म बन्छु। मै गएको थिएँ कोही ठाउँ साथीहरूको घरमा बसेँ, साथीका छोराहरू के भन्छन्, कम्प्युटर साइन्स पढिरहेछ, you know that now I am using your money, day will come, you know you will see your son as a multi billionaire of the world, what do you think? अहिले हेर्नु न, मैले जानेको छु भन्छ। हेर्नुहोस् साइकोलोजी, हेर्नु साइकोलोजी। तर हाम्रो साइकोलोजी के भयो, परतिरपट्टि एउटा घरमा चाहिँ धनी मान्छे छ, पैसा कमाएको छ, मेहनत गरेर कमाएको छ भने त्यसलाई चाहिँ के देखियो, शत्रु देखियो, समस्या यहाँनिर भयो। बुझ्नुभयो? हामीले के हो, हाम्रो नेताहरूले कहिले पनि के हो, आर्थिक विकासको पाटो, देशलाई समृद्ध बनाउने कुराको पाटो होइन हो, समस्या यहाँनिर भयो, समस्या यहाँनिर भयो।
नेताहरू त आफै बन्न लागे नि त, आफै धनी हुन थाले, देश बनाउन लागेन, गरिब जनताको लागि काम गरेनन्, मजदुरको लागि, श्रमजीवी जनताको लागि काम गरेर अवस्था आउँथ्यो, नेताहरू भाग्नु पर्थ्यो।
सुन्नुहोस्, पात्रमा समस्या थियो, सुन्नुहोस्, पात्रमा समस्या थियो, पार्टीमा समस्या थिएन। नेपाली काङ्ग्रेस जस्तो राम्रो आइडियोलोजी भएको पार्टी संसारका उत्कृष्ट 10 पार्टीहरूमध्ये काङ्ग्रेस एउटा पार्टी हो भन्छु म। सुन्नुहोस्, तर हो तपाईँसँग म के एग्री गर्छु भने पात्रमा समस्या थियो, पात्रमा समस्या नभएको होइन। पात्रहरू त परिवर्तन गर्नुपर्छ नि त, कहाँ नयाँ पार्टी वर्षपछि खोलेर हुन्छ? आउनुहोस्, अँगालो मारौँ, हात मिलाउँ, तपाईँ पनि त्यो पार्टी साइड लिएर आउनुहोस्, यहाँ काङ्ग्रेसै मर्ज भएर देशभरिका सबै साथी, म त आह्वान गर्न चाहन्छु, म त अहिले तपाईँले नाम लिएका ती सबै साथीभाइलाई आह्वान गर्न चाहन्छु। कुलमानजी भन्नुभयो त कुलमानजीलाई, बालेनजीलाई, हर्कजीलाई, कताको नयाँ पार्टी, धेर दुःख नगर्नुहोस्, आउनुहोस्।
हर्कजी, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने अनि दुर्गा प्रसाईलाई एकै ठाउँमा ल्याउन सकिन्छ?
नेपाली काङ्ग्रेसले तपाईँहरूलाई स्वागत गर्छ। हाम्रो आइडियोलोजीलाई, दुर्गाजी आउनुहोस्, हाम्रो आइडियोलोजीलाई तपाईँले मान्नुहोस्।
सबैलाई चुनावमा सँगसँगै जाने क्या?
किन चुनावमा हामी टिकट दिइहाल्छौँ नि साथीहरूलाई, किन चाहियो अरू शक्ति?
सबै शक्ति एक भएर वैकल्पिक शक्तिहरू होइन, काङ्ग्रेस एमाले विरुद्ध जाने क्या?
यहीँ बसौँ, यहीँ बसेर नेपाली काङ्ग्रेसको अम्ब्रेला मुनि बसेर मुलुक बनाऊ।
तपाईँ तयार हुनुहुन्छ? होइन, पुरानो दललाई यसपटक हराउने चुनाव तपाईँ तयार हुनुहुन्छ? ल छातीमा हात राखेर भन्नुहोस्, पुरानो दललाई हराउने, पुरानो नेतालाई हराउने चुनाव, काङ्ग्रेस एमाले हराउने, कम्युनिस्टहरूलाई हराउने, वैकल्पिक शक्ति निर्माण गर्ने, तपाईँ त्यसको नेतृत्व लिन तयार हुनुहोस् न।
केमा केमा भन्दा त्यस्तो सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नुहोस् न, म तपाईँलाई फेरि एउटा कुरा भन्छु, म तपाईँलाई अलिकति आध्यात्मिक कुरा जोड्छु।
डाक्टर सुनिल शर्मा, तपाईँ काङ्ग्रेसमा बसेर के पाउनुहुन्छ? तपाईँलाई काङ्ग्रेसले मन्त्री बनाउँछ, सहमहामन्त्री बनाउँछ, महामन्त्री बनाउँछ 15औं महाधिवेशनमा?
राजा अशोका, लामो म भन्दिनँ तपाईँलाई होइन, किन तपाईँको टेलिभिजनको टाइम लिमिट छ। राजा अशोका, धर्मराजा कहलिएको राजा अशोकाको पनि जीवनको अन्तिम कालमा उहाँ चाहिँ जेलभित्र बस्नुभयो, छोराहरूले थुनेर राखे। त्यस कारणले कलियुगमा के भनिएको छ भने कर्मको फल, तपाईँले गरेको राम्रो या खराब कर्मको फल तपाईँले यही आफ्नै जीवनकालमा अहिले नै भोग्नुपर्छ है भनेको छ। आदि उदि भोगेको त तपाईँले देखिसक्नुभयो। अझै नेताहरूले चेत्नु भएन होइन, यसरी नै चाहिँ जो बुढो गोरुले ओगटे जस्तै चाहिँ अब हामी चाहिँ यो पार्टी क्याप्चर गरेर खाइरहन्छौँ, हिजोको जस्तै दमन गर्छौँ, सत्ता क्याप्चर गर्छौँ, पार्टी क्याप्चर गर्छौँ भनेर षड्यन्त्र सोच्नुभयो भने तपाईँ लेखेर राख्नुहोस्, त्योभन्दा दुर्गतिको दिन आउन सक्छ। म यति भन्छु तपाईँलाई, तपाईँले मैले हराउनै पर्दैन, उपरवाले छन्, उनीहरूले दिने सजाय सबभन्दा खतरनाक हुन्छ।
होइन, नेताहरूले गल्ती गरेका छन्। तपाईँले बारम्बार संसदमा बोले होइन, नेताहरू भ्रष्ट भए, नेताहरू परिवारवादमा लागे, नेताले व्यक्तिगत स्वार्थको लागि काम गरे, देशको लागि काम गरेन भनेर तपाईँ बोले हो कि होइन तपाईँले?
सुन्नुहोस् न, म आउँदैछु, म
तर आज तपाईँ किन भन्न सक्नुहुन्न? काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीले, प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीले अब देश बनाउन सक्दैनन्, उनीहरूको विरुद्धमा म जान्छु, वैकल्पिक शक्ति निर्माण गर्छु, काङ्ग्रेस फुटाउँछु, युवाहरूलाई जोड्छु, सबैको भावना समेट्छु भनेर तपाईँ किन भन्न सक्नुहुन्न आज?
तपाईँलाई भन्दैछु,
डाक्टर सुनिल शर्मा,
त्यसो होइन, म तपाईँलाई मैले जे हिजो सदनमा बोलेको त्यही कुरा भन्छु अहिले पनि।
पोलिटिकल पार्टीहरू विशेषतः सदनभित्र बसेका रहेका वर्षौँदेखि, विशेषतः यो गत 12-15 वर्षदेखि होइन राज्य सत्तामा बसेका राजनीतिक दलका केही नेताहरू, सुन्नुहोस् है म क्याटेगोरिकली भन्दैछु, अल होइन नि, फेरि अल होइन, केही नेताहरूले देश दोहन गरेकै हो, देश लुटेकै हो। यतिसम्म कि तपाईँ चाहिँ नेपालको एयरपोर्टलाई क्याप्चर गरेर 400 टनभन्दा बढी सुन चाहिँ तपाईँको चाहिँ देखिहाल्नुभयो, सुनिहाल्नुभयो। सुनकाण्ड कहाँ पुग्यो तपाईँलाई थाहा छ होइन, गुमनाम भयो। भुटान शरणार्थी काण्ड कहाँ पुग्यो, गुमनाम भयो होइन। यस्ता काण्डै काण्ड अनुसन्धान सुन्नु सुन्नु त्यसो होइन, साँच्चीकै रियल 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 इन्भेस्टिगेसन गर्ने हो भने गत 15 वर्षभित्र नेपालभित्र राजनीति गरेका राजनीतिक दलका नेताहरू र हाई लेभल ब्युरोक्राट्सहरू 80% मान्छेहरू आजीवन जेल जाने गरी यो देशको छ नि सर्वस्व हरण भनौँ अथवा यो देशको लुट्नुपर्ने जति उनीहरूले यति लुटिया छन् कि त्यो सबैका पैसा ल्याएर हाल्ने हो भने अहिले चाहिँ प्रत्येक हाम्रो बच्चा डाक्टर अथवा इन्जिनियर सिए के चाहेको विषय हो त्यो पढ्न सक्थ्यो।
20-22 वटा काण्ड छ देशमा, निःशुल्क पढ्न सक्छ, स्वास्थ्य र शिक्षा निःशुल्क गर्न सकिन्छ।
त्यो छ हो, म होइन भन्दिनँ, म होइन भन्दिनँ, होइन होइन, सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, सुन्दा बडा मजा आउँछ निःशुल्क भन्ने कुरा होइन।
नेताहरूले लुटेको पैसालाई हामीले राष्ट्रियकरण गरिदियो भने
यसको मोडालिटी तपाईँले भनेकै काम गर्ने। स्वास्थ्यलाई चाहिँ तपाईँको स्वास्थ्य बिमा मैले त सार्वजनिक महत्त्वको प्रस्ताव दर्तै गराएको मान्छे हो नि म। सदनमा युनानिमस पास भएको कहाँ गयो फाइल थाहा छैन, हेर्नुहोस् यस्तो छ हालत। अब मैले खोज्नुपर्ने भएको छ नयाँ सदनमा होइन, जितेर आएँ भने खोज्ने हो, हारिएछ भने बाटामा बसेर खोज्ने हो है। अब हेर्नुहोस् स्वास्थ्यको सवालमा हामीले 10 लाखसम्मको अहिले बिमा गऱ्यौँ र मेजर रोगहरूलाई 25 लाखसम्मको गरिदियौँ 8-10 वटा रोगलाई भने इनफ हुन्छ, हामीलाई पुग्छ, देशभित्र उपचार गर्दाखेरि पुग्छ। शिक्षाको सवालमा पनि हामीले धेरै होइन, वर्षको 1.5-2 लाख बच्चाहरूलाई हामीले सफ्ट लोन 1% ब्याजमा लोन प्रवाह गरिदिने। बच्चाले पढिसकेपछि आफ्नो तलबको 1/3 पैसाबाट कटाएर तिर्छ, विदेश गयो भने साउबेद तिरेर जान्छ, त्यो हाम्रो बच्चा हो, प्रत्येक नागरिक हाम्रा हुन् भने त भइगयो नि। तर त्यसो होइन, यहाँ छ त के भन्नुहोस् न, उहाँ हुम्लाबाट मुगुबाट बिचरा एसएलसी पास गरेका छोरीहरू तल मधेसबाट पहाडबाट आउन चाहन्छन्, स्टाफ नर्स क्या सामान्य कुरा क्या +2 पढ्न चाहन्छन्, कलेज 200 भन्दा बढी स्टाफ नर्सका बन्द गरिए, सक्षम कलेजहरूलाई पढाउनै दिइँदैन। यस्तो हुर्मत निकालिएको छ नि, र नेताहरूलाई मतलबै छैन, न हिजो न आज मतलबै छैन। यो मुलुकका बारेमा नि हायर लेभल पोलिटिसियनहरू नि आधी घन्टा दिनको यो देशका गरिब जनताका बारेमा सोच्दैनन्। तपाईँलाई मैले एकदम सिरियस कुरा भने आज मैले, उनीहरू के सोच्छन्, कसरी हामी पैसा कमाउने, कसरी हामीले पावर गेन गर्ने, कसरी शक्तिमा पुग्ने, हो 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 हो, होइन छोराछोरी विदेश पढुन् कि पढेर आयो भइगयो नि, हो त्यति हो।
कसरी शक्तिमा पुग्ने, कसरी आफ्नो मान्छेहरूलाई चाहिँ धनी बनाउने, सम्पन्न बनाउने, छोराछोरीलाई विदेशमा पढाउने, विदेश पठाउने, होइन सम्पत्ति कसरी जोड्ने, राम्रा राम्रा गाडी कसरी चढ्ने, देश बनाउने कुरा सोच्नु न अब त देश।
लुट्ने कसरी होइन नेपाल होइन, राम्रा गाडी पनि चढ्न पाइयो, पैसा पनि कमाउन पाइयो, तर राज्यलाई कर दिनु पऱ्यो, उद्योग गर्नु पऱ्यो, उद्यम गर्नु पऱ्यो, बुझ्नुभयो? त्यो पाइयो, त्यो कुरालाई हामीले इन्करेज गर्नुपर्छ। तर देशभित्र उद्योग धन्दा कल कारखाना चल्न पनि नदिने, भएका उद्योग धन्दा कल कारखानालाई चाहिँ कसरी हुन्छ, त्यो ट्याक्स हानेर हुन्छ कि के हानेर हुन्छ, चल्नै नदिने। 24 घन्टामध्ये 8-10 घन्टा 12 घन्टा त लोड सेडिङै गरिदिने, बुझ्नुभयो? अनि चल्छ कसरी?
होइन, जेनजी आन्दोलनपछि पनि नेताहरू किन सुध्रेन मलाई बताउनुहोस्।
हुर्मत निकाल्ने।
काङ्ग्रेस पार्टीको कुरा गर्न चाहन्छु। काङ्ग्रेसको 15औं महाधिवेशन आइरहेछ,
यो चाहिँ यो तपाईँले मलाई सोधेको प्रश्न मैले आफैलाई दैनिक रूपमा उज्यालो हुँदाखेरि ओछ्यानबाट उठेपछि मैले आफूलाई गर्ने पहिलो प्रश्नमा पर्छ। मलाई अहिले पनि के दिगदार लागिरहेछ भने उहाँहरूले किन नचेतेको होला बिचरा कठै, उहाँहरूलाई ग्राउन्ड थाहा छैन क्या, ग्राउन्ड तल। आज मात्रै मैले त्यहाँ मनोहरा पुलबाट पर है, यो काठमाडौँ अलि पूर्वपट्टि पुलबाट पुलमुनि चाहिँ बसेको बिजोग भएको एउटा इलामको एकजना राईलाई बोकेर, भीम राई भन्ने मान्छेलाई बोकेर ल्याए अस्पतालमा। त्यस्ता लाखौँको सङ्ख्यामा यो देशमा गरिब नागरिकहरू छन् जो मृत्यु पर्खेर बसिरहेछन्। मृत्यु, उसको उपचार गर्ने क्षमता छैन, हैसियत छैन। अरबौँ पैसा हाम्रो खोलो बगेको छ होइन, स्वास्थ्यको नाममा छैन, औषधि किन्ने छैन, खानेकुरा पनि छैन।
उपचार गर्ने पैसा पनि छैन, उनीहरूलाई छ नि खानेकुरा पनि छैन।
तर यो त्यो पीडा छ नि, त्यो पीडा, त्यो तल एउटा गरिब त्यो दुई छाक भातको निम्ति सङ्घर्ष गरिरहेको, दुईटा सिटामोलको निम्ति, दुईटा एन्टिबायोटिक्सको निम्ति होइन मृत्युवरण कुरिरहेको, एउटा अपरेसन गराउन नसकेर मृत्यु कुरिरहेको जुन नागरिक छ नि, त्यो नागरिकको पीडा यो वर्गले देखेन क्या। यो चिकन चिल्ली, यो पाँच तारे होटल, अनि घरमा भए पनि 5 स्टार फेसिलिटीभित्र यो ती रमायो।
होइन, गरिबीको रेखा मुनि रहेका जनतालाई सम्पन्न बनाउने, धनी बनाउने काम कसैले गरेन क्या अहिलेसम्म?
र वरिपरि छ नि, अरू सुन्नुहोस् न, अरू वरिपरि क्या अहिले वरिपरि वरिपरि
सुकुम्बासीको समस्या, सहकारी पीडितको समस्या समाधान कसले गर्ने?
सुन्नुहोस् न, वरिपरि चाकडीबाजहरू बसिया छन्।
रोइरहेछन्, उपचार पाएको छैनन्।
हो त दाजु ठिक छ, एकदम राम्रो छ नि त भनिदियो, अनि तिनका कुरा सुनो है। त्यही एउटा घेराभित्र बसेको हुँदाखेरि समस्या हो।
सुकिला मुकिलाको कुरा सुन्छ नेताहरू, गरिब निमुखा जनताको कुरा सुन्नु पर्यो।
मैले अघि तपाईँले भनेको कुरा सुन्नुहोस्, म तपाईँले अघि भनेको कुरामा आइरहेको छु।
जेनजीहरूको जनविद्रोहपछि काङ्ग्रेस पार्टीमा न तपाईँको नेताहरूमा छ नि सोच चिन्तनमा परिवर्तन भयो, न कार्यशैली परिवर्तन भयो, किन?
राई न हिजोको न अहिलेको सरकार एउटा कुरामा त जिम्मेवार देखिएन नि,
त्यहाँबाट सुरु गर्न चाहन्छु म।
न हिजोको न आजको सरकार एउटा कुरामा सिरियस भएको देखिएन नि। हुनुपर्थ्यो कन्सर्न के भन्दा तपाईँले अघि जुन उठाएको मुद्दा छ सहकारी पीडितवाला, सहकारी मा जो जो नागरिकहरू ठगिया थिए नि तिनको पैसा रिटर्न गर्ने कुरा चाहिँ प्रधान होइन र के होइन? त तिनको पैसा रिटर्न गर्ने प्रधान हो भने अब नयाँ नयाँ चाहिँ सिस्टम ल्याएर यिनीहरूले के गर्यो भन्दाखेरि जस्तो भन्नुहोस् अहिले जीबी राईले एक्जाम्पल दिएको मैले तपाईँलाई, अहिले जीबी राईले मैले खाएको अथवा मेरा नाममा भएको 2.5 अरब पैसा चाहिँ म तिर्छु ल भनेर आयो भने उनले तिर्न पाउँदैनन् कि आजको विद्यमान कानुनले हो तिर्न पाउँदैन होइन।
त्यो रविजीले पनि भनिरहनु भएको छ नि त, म तिर्छु भनिरहनु भएको छ, मेरो भागमा कति पर्छ म तिर्छु।
त्यही त म त्यसमै आउँदैछु, म त्यसमै आउँदैछु। अहिले एउटा नयाँ सोल्युसन के निकाल्नुपर्छ अध्यादेश ल्याएर भए पनि भने यदि कुनै पनि सहकारी फर इक्जाम्पल कुनै एउटा सहकारीमा 30 करोड रुपियाँ अपचालन भयो भने त्यो सहकारीका तत्कालीन निर्देशकहरू मिलेर त्यो पैसा जनताको पैसा ब्याक गराउन चाहन्छन् भने उनलाई माफी दिनुपर्छ। बुझ्नुभयो? हामीले नयाँ कानुन अथवा नयाँ ढङ्गले यसलाई व्याख्या गर्न जरुरी छ, नभए त जनता पैसा डुबिरहने हो, सहकारी पीडित 1 रुपियाँ पैसा नपाइकन बिचरा सडकमा हुने भए, अनि राजनीतिक दलका मान्छेहरूको संरक्षणमा भएकाहरू चाहिँ 50,000 1 लाखमा चाहिँ लुइली छुट्ने, उसले भोलि मुद्दा पनि जित्छ, अनि आफ्नो चाहिँ प्रतिद्वन्द्वी कोही चाहिँ खतरनाक आफूलाई लागेको छ भनेदेखि त्यसलाई त्यही न्युमा जेलभित्र ठोकिदिने। यो ठिक भएन। कानुनका आँखा र कानुनले गर्ने व्यवहार समान हुनुपर्छ।
डाक्टर साहब, अब कङ्ग्रेसको कुरा गर्छु म। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन, तपाईँहरू नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा गरिरहनु भएको छ, बहसको विषय। शेरबहादुर देउवाले कार्यवाहक सभापति दिनु पूर्णबहादुर खड्कालाई, तर पनि उहाँ सक्रिय हुनुहुन्छ काङ्ग्रेसमा आजको दिनमा पनि। संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आज केपी शर्मा ओलीले प्रस्ताव गर्नुभएको छ। वार्ता भएको छ दुईजना नेताको बिचमा, मसँग सूचना छ। अब काङ्ग्रेसलाई सुधार्न सक्नुहुन्छ?
अनि यस्तो अब मलाई लाग्छ अब शेरबहादुर दाईले प्रधानमन्त्रीको लोभ गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँ बुझ्ने मान्छे हो, उहाँ बुझ्ने मान्छे हो होइन। अब फेरि केपी ओलीले उहाँले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनेतिर लाग्नुभयो भने अब हिजोसम्म त हेलिकप्टरमा भाग्न भ्याउनु भएको छ उहाँहरूले होइन, मतलब रेस्क्यु भाग्न पनि नभनौँ, म भलादी भाषा प्रयोग गर्न चाहन्छु। आर्मीले हिजोसम्म त हेलिकप्टरमा रेस्क्यु गर्न भ्याएको छ। हेर्नुहोला, म तपाईँलाई सिरियसली भन्दैछु, यदि त्यस्तो गर्नुभयो भने हिजोको यिनै तिनजना भन्नुहोस् न, विशेषतः हिजै यिनै हाम्रा बाहरू तिनवटा बाहरू चाहिँ शेरबहादुर दाई, केपी ओली र प्रचण्डजीले नै प्रधानमन्त्रीको ख्वाब देख्नुभयो, लोभ देख्नुभयो, लोभ गर्नुभयो र यो राज्य सत्तामा फेरि जान्छु अहिले नै, भोलि जनताको फ्रेस म्यान्डेटले उहाँहरूलाई बनायो भने त्यो अर्को कुरा हो होइन, इलेक्सन पछाडिको त्यो त जनताले दिएको म्यान्डेट त के गर्नुहुन्छ र, तपाईँले रोकेर रोकिँदैन, रोकिन्छ? त्यो त जनताले रोक्नु पऱ्यो, ब्यालेटबाट रोक्नु पऱ्यो। यदि उहाँहरूले त्यस्तो सपना देखिरहनु भएको छ भने अब फेरि हेलिकप्टरबाट चाहे त्यो शेरबहादुर दाई होस्, चाहे त्यो प्रचण्डजी होस्, चाहे त्यो ओलीबा होस्, उहाँहरू भाग्न भ्याउनुहुन्न। यो मैले तपाईँलाई आज रेकर्डमा छोडिदिएँ। म ज्योतिषी चाहिँ होइन, तर म ज्योतिषीको पनातिजी हो।
मलाई के बताउनुहोस् भन्दाखेरि नेताहरूले गल्ती गरिरहँदा तपाईँ भनिरहनु भएको छ काङ्ग्रेसमा नेतृत्व परिवर्तन गर्नुपर्छ, तपाईँ शेखर कोइरालालाई सभापति बनाउन चाहनुहुन्छ, कारण मलाई बताउनुहोस् त।
मैले फोरकास्ट गरेर धेरैवटा मिलेका छन्।
गगन थापा भनिरहनु भएको छ अब म सभापति बन्छु 15औं महाधिवेशनमा, प्रधानमन्त्री बन्छु, देशको नेतृत्व गर्छु र मुहार परिवर्तन गर्छु।
अनि यस्तो तपाईँलाई म अलि अलि बुझ्ने गरी भनिदिन्छु। जति बेला कोइराला, शेखर कोइरालाहरू एसाइलममा हुनुहुन्थ्यो, उहाँको पिताजीहरू, उहाँको हजुरबुवाहरू एसाइलममा हुनुहुन्थ्यो, ओ समय कालखण्डको कारणले त्यति बेला न गगन थापा न सुनिल शर्मा हामी आमाको गर्भमा पनि थिएनौँ नि त हो। र रोल क्रमले के भयो त भन्दाखेरि हिजो गिरिजाहरू बन्नुभयो, सुशील दाईहरू बन्नुभयो, रामचन्द्र दाईहरू मतलब राष्ट्रपति बन्दै हुनुहुन्छ, शेरबहादुर दाई बन्नुभयो। काङ्ग्रेस पार्टी चाहिँ अलिक ट्रेडिसनल पार्टी हो र अब यो दाईहरूकै यो अहिले काकाहरूकै पालो आउँछ अहिले, तपाईँ हेरिराख्नु होला, किनभने यसले चाहिँ मिलाएर लान्छ। काङ्ग्रेस पार्टी भनेको चाहिँ तपाईँले जस्तो एकदम ड्रास्टिक रिभोल्युसनरी पार्टी पनि होइन। फेरि भएन ऊ हाम्रो जनार्दनजीहरू हेर्नुहोस् त हालत के भयो आज, माओवादीमा त के हो त 40 वर्ष एउटै मान्छेले खाएको छ खाएको छ होइन, कुरा बुझ्नु भने। अब त्यस्तो पनि होइन यहाँ फेरि, यहाँ लोकतान्त्रिक एउटा पद्धति दुईवटा टर्ममा त अब शेरबहादुर दाईले त छोड्दै हुनुहुन्छ नि, छोड्दै हुनुहुन्छ होइन। अब रहर गर्न त पाइयो, गगनजी पोटेन्सियल क्यान्डिडेट हो, त्यो गगनजी जस्तै पोटेन्सियल क्यान्डिडेट त्यहाँ अरू पनि युवाहरू छन्, विश्वप्रकाशजी हुनुहुन्छ, चन्द्र भण्डारी हुनुहुन्छ, मान्छेहरू छन् नि त, यावत एनपी साउदहरू छन्। तर किन रहर गरेनन् होला त भन्दाखेरि सबैलाई आफ्नो कद, आफ्नो हैसियत र काङ्ग्रेसको ट्रेडिसनल जुन पावर ट्रान्सफर छ नि, ट्रान्सफर्मेसन, ट्रान्सफरको एउटा प्रक्रिया जुन छ त्यो सबैलाई नलेज छ।
है। बन्न मन सबैलाई छ, बन्न त मलाई पनि मन छ है। अब इच्छा राख्नु स्वाभाविक हो होइन, तर अहिले परिणाममा त मलाई लाग्छ अहिलेको दोस्रो पुस्ता भनेको अब शेरबहादुर दाई पछाडिको दोस्रो पुस्तामा त आउँछ नि अब होइन, रामचन्द्र शेरबहादुर दाई पछाडिको अर्को पुस्तामा आउँछ एउटा फेज, अनि अर्को फेजमा फेरि यसमा जान्छ।
होइन, अर्को पुस्तामा आउँदाखेरि को त? जस्तो मृगेन्द्र निधि कि प्रकाशमान सिंह कि कृष्णप्रसाद सिटौला कि गोपालमान श्रेष्ठ कि को त?
यस्तो छ। अब अहिले व्यक्ति फलानु भन्दा पनि होइन, यसो कोइरालाहरूको त यस्तो छ, कोइरालाहरूको उहाँहरूले बोलेको राम्रो, तर मैले लकिली तपाईँकोमा आज आउने मेरो प्लान पनि थिएन खास होइन, अघि अचानकमा आएको।
शशाङ्क कोइराला कि प्रकाशमान महत कि को?
मैले हिजो मात्रै शशाङ्क दाईलाई भेटेँ, सोधेँ दाईलाई मैले, दाई के हो त मिल्यो त कोइरालाहरूको भनेर सोद्धा म हाम्रो मिल्यो, अब म र शेखर दाई मिल्छौँ, अब शेखर दाई उठ्नुहुन्छ र म चाहिँ अब शेखर दाईले मलाई कसरी एडजस्ट गर्नुहुन्छ त्यो मैले कुरा गर्न बाँकी छ भन्ने कुरा उहाँले गर्नुभयो होइन।
त्यसो अब कोइराला परिवार एक भए पहिलो पटक
अब कोइरालाहरू अहिले एक भए, उहाँहरू जब कि त्यो चाहिँ 5 वर्ष अगाडि हुनुपर्थ्यो, 4 वर्ष अगाडि होइन।
शेखर, शशाङ्क र सुजाता कोइराला एउटै मोर्चामा।
अब एक हो, एक हो। मैले त बारम्बार एउटा कुरा तपाईँलाई भनेको थिएँ नि, कोइराला फ्यामिली एक हुन्छन्, दिन आएपछि हुन्छन् भनेको थिएँ नि मैले।
अब
कोइरालाहरू उहाँहरू एक हुनुभयो, यसले उहाँहरूको एउटा स्ट्रेन्थलाई अलिकति मजबुत बनायो। तर अब त्यति मात्रै पनि काफी छैन। हेर्नुहोस् यो के भन्छ भने रेल छुटिसक्यो, धेरै अगाडि गइसकेको छ रेल, बुझ्नुभयो। हिजो चाहिँ गुवाहाटीबाट दिल्ली आउने होइन हो, त्यो सिद्धिहाल्थ्यो।
14 महाधिवेशन कोइराला एक भएको भए कोइरालाको हातमै जान्थ्यो, शेखरै सभापति हुनुहुन्थ्यो त्यतिखेर,
13औँमा पनि तपाईँलाई भनिदिन्छु आज म, 13औँमा पनि शशाङ्क कोइराला उम्मेदवार हुनुभएको भए तपाईँ लेखेर राख्नुहोस्, शेरबहादुर दाईले 500-700 हजार मतले हार्नुहुन्थ्यो है।
शेरबहादुर देउवाले जित्नुहुन्थेन।
14मा पनि शशाङ्क दाईहरूले चाहिँ शेखर दाईलाई समर्थन गरिदिएको भए, सुजाता दिदीहरूले खुलेर भित्र चाहिँ हृदयमा कप्टाइ नराखिकन ल जे होस् दाई हो भनेर गरिदिएको भए त्यहाँ पनि सफल हुन्थ्यो। अर्को चाहिँ शेखर दाईले पनि आफ्नो फ्यामिली मिलाउन जान्नु पर्थ्यो, त्यहाँ कमी कमजोरी रहे, पुगेन, ढङ्ग पुगेन भनौँ न अहिले। त्यो चाहिँ अब दिनदशा बिग्रिएको थियो, ग्रह बिग्रिएको थियो, के बिग्रिएको थियो। पुरपुरामा लेखेको चिज प्राप्त हुन्छ, नलेखेको चिज प्राप्त हुँदैन भन्ने छ नि त। अब फेरि के हुन्छ भने कालखण्डले बिचरा शेरबहादुर दाईको पनि यस्तो हालत हुन जुरेको छ होइन। अब उहाँ त्यहाँ त्यति बेला सभापति नभए हार्या भए अहिले यो सबै यो वितण्डा बिचरा यो जीवनको उत्तरार्धमा भोग्नु पर्दैन थियो नि त। पीडादायक कुरा हो नि त होइन भन्नुहोस् त। मेरो बाउ जस्तो मान्छेले घरमा त्यसरी कुटाएको पीडादायक कुरा होइन।
काङ्ग्रेसको सभापति फेरि देशको हरेक आन्दोलनमा नेतृत्व गरेको, 3 पटक क्रान्तिको नेतृत्व गरेको।
नेपाली काङ्ग्रेसको इतिहासमै यो चाहिँ यो कुनै पनि काङ्ग्रेस जनलाई मात्रै होइन, कुनै पनि नागरिक स्वयं त्यो चाहिँ हातपात गर्ने पिट्नेलाई पनि आज आनन्द छैन होला, चैन छैन होला। चैन भन्छ नि, जसरी जापानमा एटम बम हान्नेले पछि भनेको थियो नि त, म छटपटाएँ कैयौँ रात मलाई निन्द्रा लागेन भने जस्तै। अब त्यत्रो बुढेसकालको मान्छे, वृद्ध बिचरा हाम्रो बुवा हजुरबुवाको उमेरको मान्छे होइन, अब त्यस्तो मान्छेहरूलाई घरभित्र दिन दहाडै त्यसरी गर्नु भने त्यो नराम्रो कुरा हो।
त्यसमा अब कोइराला परिवार मिल्दाखेरि शेखर कोइराला सभापति बन्ने आधार छ।
यस्तो छ सुन्नुहोस् न, अब पोलिटिक्स चाहिँ सिधा चल्दैन भन्छन् नि। त्यसमा पनि नेपाली काङ्ग्रेस चाहिँ मा चाहिँ राष्ट्रिय मात्रै फ्याक्टरले आजसम्म काम गरेको छैन। यो तपाईँले बुझेको कुरा, जगजाहेर भएको कुरा होइन। यहाँ यो चाहिँ एउटा लोकतान्त्रिक डेमोक्रेटिक पार्टी, त्यसमा पनि अब यो हामी चाहिँ कहाँ छौँ त भन्दाखेरि दुईवटा खतरनाक संसारका जेन्टहरू, इकोनोमिकल जेन्ट होइन, अब विपन्सको पनि जेन्ट भनौँ न, अब पावर क्या पावर खतरनाक भारत चिन जस्ता देशहरू जो चाहिँ अहिले रसियनसँगको एलायन्स, अमेरिकाको चाहिँ अर्को दृष्टि, युरोपियनहरू हो।
हेर्नुहोस् त, पुटिन अहिले भारतमा
त्यो अब सुन्नुहोस् है, आज पुटिन चाहिँ भारतमा आइरहेको स्थिति, यो होल यो जियो पोलिटिकल यो सिचुएसनले पनि ठुलो प्रभाव यहाँ राख्छ। यो तपाईँले मान्नुहोस् नमान्नुहोस् राख्छ, प्रभाव राख्छ है। त्यस कारणले गर्दाखेरि यो सबै शक्ति केन्द्रहरूलाई हामीले पनि मध्यनजर गऱ्यौँ र राष्ट्रिय आवश्यकतालाई पनि हेऱ्यौँ भनेदेखि अहिले रिलायबल फोर्स, अहिले मेच्युरिटी नपुगेको इमेच्योर्ड हाम्रो उमेरका उमेर समूहका मान्छेहरूलाई काङ्ग्रेस पार्टीको बागडोर स्वाट्टै ह्यान्डओभर हुन्छ जस्तो मलाई लाग्दैन। हुनुहुँदैन मैले भने होइन, फेरि हुन्छ जस्तो मलाई लाग्दैन। र यसको विन विन
गाह्रो छ। काङ्ग्रेस सभापति बन्नको लागि धेरै कुराले साथ दिनुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति मिलाउनुपर्छ।
मलाई अहिले पनि सुन्नुहोस्, तपाईँ र म आज कुरा गर्दैछौँ, अधिवेशन पुसमा हुने कुरा छ, पुसमा भएन भने माघमा होला, माघमा नभए असारमा होला, होइन नभए जेठमा होला।
तपाईँलाई विश्वास छ काङ्ग्रेस अधिवेशन हुन्छ?
तर मलाई आज पनि के भन्छ मेरो सिक्स सेन्सले भने काहीँ न काहीँ शेखर दाई र गगनजीहरूको बिचमा काहीँ न काहीँ कम्प्रोमाइज हुन्छ लास्ट आवरमा, र एउटै समूह बनेर चुनावमा जान पनि सक्छ।
कसरी हुन्छ कम्प्रोमाइज हुने आधार दिनुहोस् न तपाईँ।
र अर्को कुरा त सुन्नुहोस् फेरि, अब शेरबहादुर दाईले साँच्चै लोभ नगर्ने हो भने शेरबहादुर दाईले आफ्नो समूहलाई राखेर अब के भन्नुपर्छ भने म अब यो मेरो चाहिँ जीवनको उत्तरार्ध हो, म इतिहासमा म यो काङ्ग्रेस पार्टीलाई एकपल्ट सर्वसम्मत गर्छु भनेर उहाँले इच्छा व्यक्त गर्नुभयो भने रोल मोडल छ हामीसँग छ काका।
कसरी
सुन्नुहोस्, सिम्पल, भेरी सिम्पल है।
कसरी जस्तो सर्वसम्मत कसरी
रोल मोडल के हो त भन्नुहुन्छ भने अब सभापतिमा फर इक्जाम्पल ल सभापतिमा डाक्टर शेखर अथवा कोइराला फ्यामिलीको उसलाई दिने, शेखर कोइराला डाक्टर साहबलाई सभापति दिने होइन त।
कोइराला परिवारबाट खुसी अब शेरबहादुर देउवाले फेरि पनि कोइराला परिवार लगेर दिने नेतृत्व।
एकछिन न, तिनवटा फ्याक्टर सुन्नु न, तिनवटा फ्याक्टर, एउटा अहिले शेरबहादुर दाईको फ्याक्टर, एउटा कोइरालाहरूको फ्याक्टर, एउटा चाहिँ अहिले हाम्रो युवाहरूको फ्याक्टर भनौँ न, जहाँ गगनजी, विश्वजी, गुरुजीहरू हुनुहुन्छ होइन। अब यो तिनवटा फ्याक्टरलाई उहाँले चाहिँ एज अ प्यारेन्ट्स म चाहिँ साँच्चीकै इमान्दार हुन्छु अब पार्टीको लागि, देशको लागि, जे भयो भयो, हिजो जे वितण्डा भयो भयो, मबाट नै केही गल्ती भयो होला, मेरो परिवारबाट नै गल्ती भयो होला, अब यसको सम्पूर्ण त्यो नराम्रा चिजकोबाट म मोक्ष प्राप्त गर्छु अब मेरो जीवनमा। माथि जानु अगाडि चाहिँ मलाई भोलि पर्सि माथि बिपी कोइरालाले, कृष्णप्रसाद भट्टराईले, ए शेरबहादुर के गरेर आएको भनेर भन्दाखेरि होइन मैले त सर्वसम्मत गराएर आएँ त, बरु कृष्णको पाला चुनाव भयो, म पार्टी फुटाएँ, फुटाउनु पऱ्यो, मैले त कहाँ त्यो गर्न दिइनँ त, मैले मिलाएँ नि मिलाएँ नि भन्नलाई त ठाउँ राख्ने हो भने भेरी सिम्पल, डाक्टर शेखर कोइरालालाई सभापति दिने, त्यसबाट उहाँहरू जो छ नि उहाँहरू पावर सेयरिङ त हो पोलिटिक्स भने, उहाँहरू चाहिँ को समूहले राष्ट्रपति र के अरे चाहिँ सभामुख लिने, अनि अरू युवाहरू जो छन्, युवाहरू साथीहरू जो हुनुहुन्छ, यो आम 8-10 जना त छन् दाबी गर्ने हैसियत राख्ने अहिले मध्येबाट त्यो उहाँहरूले मिलाउने, युवाहरूले मिलाउने, यहाँबाट कसैले यो फलानु नभन्ने, युवाहरू मध्येबाट तपाईँहरू चाहिँ प्रधानमन्त्री एकपल्ट बन्नुहोस् उहाँलाई भनिदिने, प्राइम मिनिस्टर, पार्टी कमान्ड र चाहिँ तपाईँको राष्ट्रपति र यो गरेर जाने हो भने र एक एकवटा उपसभापति थपिदिने, एउटा महामन्त्री थपिदिने, सहमहामन्त्री खुल्लाबाट 5वटा बनाइदिने, कोटाबाट अर्को 5वटा थपेर ट्याक्राको पार्ने हो भने यो पार्टी इतिहासमै सर्वसम्मत हुन्छ। र काङ्ग्रेस पार्टी म अब दुई तिहाई त भन्दिनँ किन सिचुएसन अहिले ठिक छैन, यही चुनावमा मेजोरिटीसहित आउन सक्छ, नयाँ स्पिरिटसहित जानुपर्छ हामी।
तपाईँ भन्नुभएको छ गगन थापालाई प्रधानमन्त्री बनाउने, शेखर कोइरालालाई पार्टी सभापति बनाउने, तपाईँको प्रस्ताव घुँघरू पाराले,
धेर लोभ नगरे हुन्छ
वान म्यान वान पोस्ट।
होइन, धेर लोभ नगरे हुन्छ सरक्कसँगले होइन। यो कस्तो छ भने यहाँ कोही कसैको दास होइन, सबैको आफ्नो कन्ट्रिब्युसन छ। म अहिले गगन थापालाई भन्नेमा जान्न, म के भन्छु तपाईँलाई भने त्यहाँ गगनजी हुन सक्नुहुन्छ, विश्वप्रकाशजी हुन सक्नुहुन्छ, मैले फेरि भन्छु तपाईँलाई चन्द्रजी, गुरुजी, एनपी साहु, शङ्कर, मतलब यावत किशोर राठौर, होइन म एकछिन न, किन के कम छ, के हल्ला गर्दा मात्रै हुने हो?
Shankar Bhandari पनि प्रधानमन्त्री उम्मेदवार,
20वटा मिडिया राखेर IT राखेर ठोकिदिउँ हामी पनि, हामीले आउँछौँ ठोक्न, ठोकेर हामी 20 पार्दै 2 महिनामा त कहाँ पुऱ्याइन्छौँ हामी रेन्ज, हामीले सब बुझिसक्यौँ खेला यहाँ कसको के हो भन्ने। सुन्नुहोस्, हरेक मान्छेको आफ्नो इतिहास छ। यहाँ नेपाल भन्ने देशमा आजका मितिमा गुरु घिमिरे बुझ्नुभयो, गाउँबाट आएको केचनामा तल हुर्किएको, गाउँमा हुर्किएको एउटा गरिब बच्चा, गरिबको छोरा गुरु घिमिरेले यो देशको प्रधानमन्त्री हुने हैसियत राख्नुहुन्छ, सँगसँगै म राख्छु, सँगसँगै चन्द्र भण्डारी राख्नुहुन्छ, मैले नाम लिएका सबैले राख्छन्।
त्यसैन सबभन्दा होचो ठाउँ।
अवसर पाउनु पर्यो। हाम्रो कुरो के मात्रै भने हामी अहिले सिनियरहरूलाई छोडिदिन्छौँ, उहाँहरूको लामो कन्ट्रिब्युसनलाई हामी मान्छौँ भन्ने न हो, नभए किन नसक्ने। 5000 मान्छे त म जागिर लाएर, ओ सर 5000 मान्छेलाई जागिर लाएर म हिँडेको छु
त्यसो भए गगन थापा र शेखर कोइरालाको बिचमा लेनदेनमा सहमति हुन्छ, लेनदेनमा सहमति हुन्छ, एकजना सभापति एकजना प्रधानमन्त्री लेनदेनमा सहमति हुन्छ तपाईँको भनाइ।
आफ्नो कर्मबाट। हेर्नुहोस्, पोलिटिक्स लेनदेन पनि हो। तपाईँलाई मैले लुकाएर कुरा गरेँ भने मजा आउँदैन कि, लुकाएर कुरा गरेँ भने मजा आउँदैन, सबैले आफ्नो भोल्युम बुझे पनि हुन्छ। अब गगनजीलाई पनि राम्रो थाहा होला, यो चाहिँ अहिले जितिँदैन भन्ने उहाँलाई भित्र हिसाब छ, किन अहिलेको यो 54% भने त तपाईँलाई म मोरङमै भनिदिन्छु नि, मोरङमा ल हामी एक्टिभ भयौँ, हामी साँच्चै एक्टिभ भयौँ भने अहिले 54%भित्र 93 जनाको साइन भएको छ नि, 19बाट 20 मत भएछ भने म राजनीति छोडिदिन्छु। बुझ्नुभयो के बुझ्नुभयो? बुझ्नुभयो म के भन्दैछु? 93बाट हामी 19 भोट, 17 भोटमा, 12 भोटमा सीमित राखिदिन्छौँ। त देशका कयौँ जिल्लाहरूमा त स्थिति यो छ नि त। भनेदेखि अब सबैको हेर्नुहोस् आफ्नो भोल्युम छ, सब हिजोको परिस्थिति अर्को हो होइन। यो चाहिँ हामीले प्रेसर बिल्डअपको निम्ति साथीहरूले साइन गरे हो, किनभने अब शेरबहादुर दाईको टिम चाहिँ यस्तो हलाल टिम बन्यो कि कतिसम्म भने संसदभित्र संसदीय दलको हाम्रो शेरबहादुर दाईको पार्टी अफिसमा, बिचरा शेरबहादुर दाई त हुन्न थियो, पार्टी अफिसमा एकजना सुदूरपश्चिमको एकजना नेताले मलाई के भन्नुभयो भने, मलाई नि सुन्ने 20 जना छन्, मलाई नि के भन्नु, ए तिम्रो पार्टी छोडेर जाऊ, तिम्रो शेखरलाई किन नभनेको, हँ हामीले त उसले पार्टी छोडेको त, तिम्रो शेखर गगन सबलाई भन, तिम्रो फुटाएर जाऊ भनेर मलाई यो कानकै अगाडिपट्टि यति पीडा हुन्छ नि हामीलाई, यति अमिलो हुन्छ। अब अहिले यिनीहरूको मैले हालत हेरिरहेको छु, तेरीमा टोक्ने पानी मिनाको माछा जस्तो। हामीलाई त्यसो भन्ने हो एउटै पार्टीमा भएका मान्छेलाई, हँ यिनको उन्माद क्या, त्यो ग्रुपको उन्माद केही मान्छेहरूको, ए हाम्रो चाहिँ छँदैछन्, अब शेरबहादुर देउवा छँदैछन्, यिनीलाई हामीले जे गरे नि हुन्छ, यिनलाई सालेहरूलाई ठोक्ने हो भन्ने यिनीहरूको थियो। हेर्नुहोस्, प्रदेश एकमा शेखर कोइरालाको टिमलाई हामीले 41% चाहिँ शेखर दाइले त्यो के अरे अनि गगनजीले चाहिँ झन्डै 70% ल्याएको भने एभरेज निकाल्नुहोस् न, एभरेज त पाइन्छ नि निकाल्न महामन्त्री र सभापतिको, हाम्रो त 50%भन्दा माथि होइन टोटल भोट। अनि तिगडा गएर जित्यान हो, पुलिस लाएर, हामी जस्तालाई 100-100 जना पुलिस लाएर घेरेर, घर घेरेर, एकानीतिमा राखेर, सम्पत्ति सूचनाको हाकिम लाएर दिनभरि रातभरिसम्म ऐच्याएर सिभिलमा डिएसपी र ऊ राखेर गरे होइन। अहिले के भयो? हुर्मत हालत के भयो? यस्तो लोकतान्त्रिक पार्टी जहाँ बीपी कोइरालाले 8 वर्षसम्म जेल बसेर चाहिँ बनाएको, कृष्णप्रसाद कोइरालाले जेलभित्र प्राण छोडेको त्यहाँ आर्यघाटमा गएर, त्यस्ता कोइरालाका सन्ततिलाई पुलिसलाई, प्रशासनलाई, सम्पत्ति शुद्धिकरणलाई अनि जितेको चुनावको आज परिणाम के भयो? त्यस कारणले म काङ्ग्रेस पार्टीका सबैलाई भन्न चाहन्छु, पावरको उन्मादमा कोही नचलाउ।
तर तपाईँहरूलाई पावरको उन्माद छ नि त, फेरि काङ्ग्रेसलाई छ नि त।
कहाँ छ?
शक्ति भएपछि, पावर भएपछि, पैसा भएपछि, सुरा सुन्दरी भएपछि काङ्ग्रेसका नेताहरू मस्त हुन्छन् नि।
सुधार्छौँ, हामी सुधार्छौँ। यहाँभन्दा मैले के भन्न सक्छु र?
शेरबहादुर देउवालाई डेमोक्रेट लिडर भन्छ नि मान्छेहरूले,
हो त कहाँ होइन भने मैले अघि भनिसकेँ तपाईँलाई।
त्याग गर्न पनि सक्ने बरु अरूभन्दा त
यस्तो छ क्या, तपाईँले के बुझ्नु पऱ्यो भने खासमा तपाईँ मलाई साँच्चै सोध्नुहुन्छ भने यो रवि लामिछानेलाई एरेस्ट गर्ने कुरामा मलाई लाग्छ सुरुमा शेरबहादुर दाई पनि इन्ट्रेस्ट हुनुहुन्थ्यो होला, इन्ट्रेस्टै हुनुहुन्थ्यो जस्तो मलाई लाग्दैन। त्यति ठुलो बदलाको भाव शेरबहादुर दाईले चाहिँ उहाँको हृदयले राख्थेन। एक त बुढो हुनुभयो, अर्को साँच्चीकै डेमोक्रेट लिडर हो, बिपीहरूसँग काम गरेर आएको मान्छे हो। अब त्यहाँ हाम्रा अरू चट्टुफुट्टु साथीहरूले अब त्यो रिभेन्ज हुन्छ नि, बदलाको भाव राखेर चाहिँ अनेक हुर्मत निकाल्ने काम गरे, त्यो देखियो। त्यो पनि 25 दिनमा चाहिँ कोर्टमा 15 दिनमा लगिदियो भने हुन्थ्यो नि, 68 दिनमा त मैले बोले हो अत्याचार भएपछि होइन, कुरो बुझ्नु नि त। अब यो चाहिँ शेरबहादुर देउवाको चाहिँ एकदम ब्युटिफुल क्यारेक्टर हो, तर पछिल्लो फेजमा उहाँको पनि कस्तो हो भने मैले अघि नै भनिहालेँ नि, उहाँको वरिपरिका चट्टुफट्टुले जुन जो बाटैमा थाहै नपाई मलाई कतिपय कुरा लाग्छ। अब मलाई थुनाए, त्यसमा शेरबहादुर दाइले मलाई पछि भन्नुभयो म इन्भल्भ थिइनँ, मलाई थाहा थिएन यार, कहाँ हुन्छ, म थाहा थिएन भन्नुभयो होइन, उहाँले फोन पनि गरिदिनु भयो। तर मसँग सूचना छ उहाँको वरिपरिका मान्छेहरू प्रचण्डजी कहाँ गएर के के भने, कसरी थुना निस्किसक्दा थाहा छ मलाई।
होइन। तपाईँले त्यतिखेर धेरै नेताहरूको प्रशंसा गर्नुभयो, तपाईँलाई थुनिसकेपछि, तपाईँ निस्किसकेपछि तपाईँले केपी शर्मा ओलीको खुलेर प्रशंसा गर्नुभयो। आज जेनजी आन्दोलन पछिको केपी शर्मा ओलीको बारेमा तपाईँको टिप्पणी के छ?
मैले हिजो अस्ति अलि अस्ति अनि त्यो जेनजी आन्दोलन र त्यो आन्दोलन पछाडिसम्म पनि मेरो एउटै इम्प्रेसन हो केपी ओलीप्रति। केपी ओली नेसनलिस्ट, केपी ओली राष्ट्रवादी नेता हो। केपी ओलीका केही गुणहरू हामीले कपी गर्नुपर्छ, राम्रा पक्षहरू छन्।
के के गुण केपी शर्मा ओलीको राम्रो गुण के के भन्नुहोस् बुढागत रूपमा।
पाउनुहोस्, नेसनको पक्षमा स्ट्यान्ड लिने उहाँको जुन गुण छ त्यो इतिहासको कुनै कालखण्डमा सुनौलो अक्षरले लेखिन्छन् एक। तर पछिल्लो फेजमा त्यहाँ पनि के समस्या हो फेरि म तपाईँलाई भन्दैछु, पछिल्लो फेजमा म भन्छु नि तपाईँलाई, मैले 3-4 पल्ट केपी ओलीजीलाई भेट्न खोजेँ क्या, मेरो असाध्यै राम्रो सम्बन्ध हो, आज पनि हो, म होइन भन्दिनँ। मलाई उहाँले माया गर्नुहुन्छ, म पनि उहाँलाई माया गर्छु, सद्भाव राख्छु, सिनियर लिडर हो, हाम्रो बुवाहरूको पालाको उहिलेको हाम्रो बुवाहरूले पनि मानेको मान्छे होइन। अब पछिल्लो फेजमा कस्तो हो भने चाहिँ उहाँको चाहिँ त्यो सचिवालय कस्तो हो भने मैले 3-4 पल्ट भेट्न चाहेँ क्या त्यो जेनजी आन्दोलन अगाडि, त्यो त भेटै नदिने यार। सदनमा आएकोलाई च्याप्पा हातमा मात्र एक दुईचोटि भेटेँ मैले, कुरा गरेँ सकिएको, अब त्यहाँ गोप्य कुरा गर्ने भएन होइन। कयौँपल्ट हामीले भेट्ने प्रयत्न गर्दा त्यहाँभित्र इन्ट्री दिएन उहाँको सचिवालयले। त्यो सचिवालय मलाई के लाग्छ अहिले भनेदेखि उहाँको सचिवालय काहीँ न काहीँ कोही न कोही करप्ट थियो, केपी ओलीलाई गुमराहमा राख्न चाहन्थ्यो। अहिले केपी ओलीजीलाई त्यो नलाग्ला, होइन मेरो एकदम ठिक मान्छेहरू थिए भन्ने उहाँलाई लाग्ला, तर म त्यो कुरा विश्वास गर्दैन। म I don't believe. काहीँ न काहीँ त्यो सचिवालयले केपी ओलीलाई राम्रो कुरा गरिदिने, राम्रो खबर लगिदिने अथवा राम्रो सल्लाह दिने समूहका मान्छेहरूलाई भेटघाटै बन्द गरिदिने होइन। अब हेर्नु भएन विद्या भण्डारीसँग पनि त उहाँहरूको ठुलो टसल भयो नि त पछिल्लो फेजमा। त्यसमा पनि मलाई लाग्छ सचिवालयको केही कमी कमजोरी छ, किन उहाँहरू त मर्दा पर्दाको साथी हो। वास्तवमा विद्या भण्डारी र केपी ओली झगडा गर्नुपर्ने विषय थियो त? थिएन नि त, हो कि थिएन, त्यहाँ पनि झगडा भयो। भनेपछि त्यहाँ सिस्टममा, उहाँको सिस्टममा काहीँ न काहीँ दरार आयो, समस्या आयो।
होइन, तपाईँले त केपी शर्मा ओलीलाई त राजनेता भनेर सम्बोधन गर्नुभयो क्या।
केमा सुन्नुहोस् न, फेरि तपाईँलाई भन्दैछु, पछिल्लो फेजमा म तपाईँलाई भन्छु, एउटा पार्ट मात्रै कुरा गर्छु म तपाईँलाई। ओभरअल सबै केपी ओली खत्तम हुने यस्ता कुरा मान्न तयार छैन म, आज पनि छैन। त्यो मलाई सडकमा तपाईँले अहिले जहाँ जाँदै मार्नुभयो भने म त्यो कुरा मान्दैन। शेरबहादुर देउवा सबै कुरा खत्तम, म मान्न तयार छैन। केही हाम्रा सिनियर लिडरहरूको कन्ट्रिब्युसन, देशप्रतिको योगदान, लोकतन्त्रप्रतिको योगदान, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर के भयो फेरि पनि भन्छु क्या, यो जतिचोटि भने एउटा रिपिट हुन्छ। उहाँहरूको पेरिफेरी, उहाँहरूको मेकानिजम, उहाँहरूको सिस्टम र स्वयं उहाँहरूले तल रुटमा क्या, उहाँ तल हाम्रो काने पोखरीमा उहाँ गिटी चाल्ने नागरिक, त्यहीँ ओलीजीको झापाको त्यो रतुवा दमकको खोलो छ नि पुल, पुलमुनि त्यहाँ पुलमुनि एउटा गरिब चाहिँ खान नपाएर बसिरहेछ होइन, गिटी चाल्नेको हालत के छ, त्यसका बच्चाको हालत के छ भन्ने कुराको प्रत्यक्ष रिफ्लेक्सन, त्यसको अनुभव र त्यो अनुभवको आधारमा बनाउनु पर्ने नीति निर्माण गर्नुपर्ने होइन, पोलिसी मेकिङ गर्नुपर्ने कुरामा ल्याकिङ भयो। त्यस कारणले नेताहरू विशेषतः माथि एकदम केमा अल्मलिनु भयो, त्यो अल्मलिएका कारणले गर्दा होइन, र उहाँका वरिपरिका मान्छेहरूले म्याक्सिमम् कन्ट्रीलाई लुट्ने काम गरेको हुँदाखेरि देशले दुःख पायो, उहाँहरूले पनि दुःख पाउनुभयो। यो मर्ने बेलामा बुढेसकालमा बदनाम हुनुभयो, त्यो अर्को पाटो। तर सबै कुरा उनीहरूले गरे सबै कुरा खराब हुन् भन्ने त म तयार छैन।
म प्रचण्ड र माधव कुमार नेपालको बारेमा तपाईँलाई भन्नुपर्दा दुईजनामा एकजना रोज्नुपर्दा कसलाई रोज्नुहुन्छ आजको दिनमा? ठ्याक्कै।
ए होइन, यस्तो छ, ए सुन्नुहोस् न, यो प्रचण्ड र माधव नेपालको त कम्पेरिजनै हुँदैन होइन। अब माधव नेपाल एउटा असल नेता हो। अब प्रचण्डजी चाहिँ के हो भने यो देशमा जति पनि हत्याहरू भए, मान्छेहरू मारिए होइन, यो हाम्रो चाहिँ तपोभूमि हो। सुन्नुहोस्, तपोभूमि के यसरी बुझ्नु पर्यो, यो बुद्ध जन्मिएको देश, यहाँ त जीवजन्तु प्राणी पनि मारिनुहुन्थ्यो। गोर्खामा तपाईँ जानुहोस्, त्यो चुम्री हिमालको तलपट्टि एउटा पालिका छ जहाँ चितुवाले आएर मान्छेको हातबाट नुन खान्छ। त्यहाँ मान्छेहरूले कहीँ कुनै जीवजन्तु मार्ने चलन छैन, त्यहाँ पुरै शाकाहारी पालिका नै, त्यो आजदेखि होइन, परापूर्वकालदेखि। त्यस्तो तपोभूमि जहाँ चाइनाबाट, मङ्गोलियाबाट, श्रीलङ्काबाट, संसारभरिबाट आएर ध्यान गर्ने ठाउँ, यहाँ चाहिँ प्रचण्डजीले नेपाली जनतालाई गला रेट्ने कुरा सिकाउनु भयो, गला रेट्ने कुरा सिकाउनु भयो। हाम्रा आँखा अगाडि दिन दहाडै हुन्छ नि एउटा निर्ममतापूर्वक एउटा टिचरलाई होइन झुन्ड्याएर उहाँको विचारप्रति असहमति राख्दा होइन, माओइस्ट विचारप्रति असहमति राख्दाखेरि झुन्ड्याएर मार्ने आदेश दिनुभयो, डुई डुई रेटेर मार्नुभयो। यस्ता कति मान्छे मार्नुभयो। हुँदा हुँदा आफ्ना सँगैका सहपाठी, सँगैका साथीहरू, कमरेड के चाहिँ बादल, किरणजी, आज हेर्नु न तपाईँ, विप्लवजी, हुँदा हुँदा जनार्दनजी, अब जम्मा त्यहाँ वर्षमान पनि बाँकी छन् बिचरा, तिनलाई कुन दिन सुइकाइदिने हो टुङ्गो छैन। फेरि अस्ति नै चाहिँ उनी प्रधानमन्त्री भएका बेला कहाँ कहाँ सुनकाण्ड जोडेर थुनिदिन आँटिहालेको थिए। तपाईँलाई थाहा छ त्यो कुरा? प्रचण्डले वर्षमानजीलाई थुन्न खोजेको थियो, नारायण काजीजी र प्रचण्ड मिलेर। सुन्नुहोस्, अब कुन दिन लगेर फेरि वर्षमान पुनलाई खलास गर्छन्, अब जनार्दनसम्म सकिहाले होइन, बुझ्नुभयो नि त। अनि 40-40 वर्षसम्म एउटा पार्टीमा बसिरहेको छ, देशमा मारधाड, उहाँको चाहिँ माइन्ड नै क्रिमिनल भयो। खासमा उहाँलाई त अब हामीले ध्यानतिर जाने कुरा, बुद्धिज्म पढाउने कुरा, बरु बुद्धका हुन्छ नि फिलोसफीहरू होइन, हाम्रो सनातन धर्मको फिलोसफीहरू, बाइबल पनि साथीहरूले लगेर पढाए हुन्छ होइन, अनेक धार्मिक कुरोहरूले भेटेर उहाँलाई अलिकति जीवनको यो उत्तरार्धमा यो त्यत्रो क्राइम गर्दा, अघि फेरि जोड्छु म, अशोकाले 1.5 लाख मान्छे मारे, 1.5 लाख मान्छे घाइते भए, 1 लाख मान्छे बेपत्ता भए त्यो बेला। त्यो भनेको करोडमा हान्नुहोस् अहिलेको हिसाबले, 1.5 करोड, 1.5 करोड, 1 करोड भनेर 4.5 करोड अहिलेको हिसाबमा गणितमा हेर्नुभयो भने। त्यस्तो अशोकाले त अब संसार कहलिने एउटा धर्मराजाको रूपमा आफूलाई इस्टाब्लिस गराए। आज अशोका नभएको भए त खास बुद्धकालीन शिक्षा त हामीले पढ्नै पाउँदैन थियौँ होला होइन। भनेदेखि प्रचण्डजीको चाहिँ ब्रेन कस्तो भयो भने क्रिमिनल हो। यो तपाईँ you cannot compare है तरिका।
तर Prachanda र नारायण श्रेष्ठले तपाईँलाई पक्राउ गरे हो नि त, होइन?
सुन्नुहोस्, त्यसो भने सुन्नुहोस्, मान्नु है तरिका सुन्नु न, म फेरि तपाईँलाई ढाँट्दिनँ।
त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
प्रचण्डजी मलाई पक्राउन तयार हुनुहुन्न थियो, उहाँले म एकदम सही भनिदिन्छु तपाईँलाई।
त्यसो नारायण श्रेष्ठले पक्राउ गरे,
होइन, नारायण काजी सुन्नुहोस्, नारायण काजीलाई त उखपात भइगयो नि, मैले सुनकाण्ड चाहिँ पुरा अनुसन्धान हुनुपर्छ भने उनलाई पोलिगयो होइन। नारायण काजी त अब कस्तो भने त्यो विदेशी एजेन्टहरूले बनाएको नेता होइन, पुरा त्यो उहिले मलाई अहिलेसम्म याद छ, एक दिन शेखर दाइ र म जनयुद्धकालमा उनीसँग वार्ता प्रचण्डको मान्छे भनेर भेट्न गएको कुपन्डोलमा एउटा घरमा, त्यो पछि मैले यस्तो पछि दोस्रोपल्ट अस्ति भर्खर जाँदा पो थाहा पाएँ, त्यो हाम्रो उहीँ इटराको एकजना फरेस्टर भन्थ्यौँ, म दाइहरू रविन्द्र दाइहरूको घर रहेछ होइन, उनका नातेदारको त्यहाँ भेटिया रहेछ। अनि उनी कालो चस्मा लाएर आउँथे कि जनयुद्धकालभरि कहाँ छन् थाहा छैन। अब अहिले आएर यी बादल सादल जनार्दन सबैलाई आउट गरेर सक्यो भने प्रचण्डलाई सुइकाइदिएर अध्यक्ष बन्नेमा छन्। यस्ता फ्रड है, यस्ता फ्रड मान्छेहरूको कुरा गर्नु बेकार हो, बुझ्नुभयो नि त। त्यहाँ टाइम खर्च नगरौँ।
त्यसो भए मलाई तपाईँ बताउनु, सुन्नुहोस्, आज
तर सुन्नुहोस्, प्रचण्डको चाहिँ दुईवटा पार्ट हो क्या, एउटा चाहिँ क्रिमिनल माइन्ड, अर्को चाहिँ फेरि के भन्छ गतिशील नेता पनि हो प्रचण्ड। नेता त गतिशील हो थियो, तर यो देशलाई यहाँसम्म पुर्याउनेमा यसको 75% कारक भनेको चाहिँ ब्याकग्राउन्ड बनाउने मान्छे, ब्याकग्राउन्ड तयार गर्ने मान्छे भनेको चाहिँ प्रचण्डजी हो। त्यो उहाँले जिम्मा लिनुपर्छ।
तपाईँलाई एमालेको नेताहरूको कुरा गर्दा तपाईँले प्रष्ट रूपमा भन्नुहोस् आज।
सुन्नुहोस्, मरेर जाँदा पनि जिम्मा लिनुपर्छ। यत्र नेपाली नागरिक 12 वर्षसम्म जनयुद्धका नाममा नयाँ दिल्लीमा भारतका विभिन्न ठाउँमा बसेर विदेशी खुफिया एजेन्सीको पैसा र हतियार लिएर नेपालीलाई जुन मार्ने काम गरिएको छ प्रचण्डजीको नेतृत्वमा, त्यसको एक दिन हिसाब हुन्छ, हिसाब हुन्छ। हेर्नु होला, यो जनताले हिसाब गर्छन्, भएन छ भनेदेखि उपरवालाले हिसाब गर्छन्। आदि त उहाँलाई ब्याजसहित लिइसक्यो भगवान्ले, मैले भन्न मिल्दैन योभन्दा बढी होइन, अझै हिसाब लिन्छ।
मलाई तपाईँले चाहिँ प्रश्नमा आज एमालेको नेताहरू कुरा गर्दा शङ्कर पोखरेल र ईश्वर पोखरेलमा तपाईँलाई मनपर्ने को दुईजना ठ्याक्कै
यस्तो सुन्नुहोस् न, म सुन्नुहोस्, यो खासमा व्यक्तिगत कुरा नगरौँ।
होइन, व्यक्तिगत कुरा गर्दाखेरि त राजनीतिमा एजेन्डाको कुरा आउँछ, उहाँहरूको भूमिकाको कुरा आउँछ।
आजको मितिमा पनि सुन्नुहोस्, आजको मितिमा पनि नेकपा एमालेको नेता भनेको केपी ओली नै हो र ओलीबिन नेकपा एमाले भएका दिन तीन टुक्रा हुन्छ नेकपा एमाले। अहिले चाहिँ अब एउटा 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 कालखण्डमा केपी ओलीले नै त्यो सत्ता हस्तान्तरण गरिदिने गराइदिने एउटा पार्ट रह्यो होइन, अन्यथा अहिले पनि अर्को एक दुई वर्षसम्म त्यहाँको नेता केपी ओलीले हो। मलाई थाहा छ फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू होइन, देशी शक्ति विदेशी शक्तिहरू ओली त्यहाँबाट हटाएको हेर्न चाहन्छन्। मलाई पर्सनली एज अ काङ्ग्रेस सोध्नुहुन्छ भने काङ्ग्रेसलाई केपी ओली त्यहाँबाट हटेको फाइदा होइन, तर मैले चाहिँ राष्ट्रिय रूपमा नि हेर्नु पऱ्यो, हेर्नु त पऱ्यो नि त। अहिले न शङ्कर पोखरेलले न अरू के भन्नु हाम्रो ईश्वर पोखरेलले, या उहाँहरू दुइटै मान्छेले सुन्नु न हतेरिका, उहाँहरू तिनटैले यो एमालेको भार अहिले थेग्न सक्नुहुन्न।
ईश्वर पोखरेल, विष्णु पौडेल,
बुझ्नुभयो? मैले देखेको यो मेरो दृष्टिकोण हो, नितान्त निजी विचार हो, म उहाँहरूप्रति कसैसँग बायस छैन। तर समय कालखण्डले उहाँहरूलाई पनि, विष्णु पौडेललाई पनि, शङ्कर पोखरेललाई पनि, अर्को भन्नुभयो
विष्णु पौडेल,
होइन तिनजना पोखरेलहरू दुईवटा हुनुहुन्छ नि त, ईश्वर पोखरेल, शङ्कर पोखरेल र विष्णु पौडेललाई पनि समय कालखण्डले नेकपा एमालेको पार्टी लिड गर्ने अवस्थामा पुर्याउन सक्छ।
ईश्वर पोखरेल, शङ्कर पोखरेल,
त्यो उहाँहरू पनि नेता हो, सम्मानितै हुनुहुन्छ, ठिक छ, मैले माने, सिनियर मान्छे हो। तर आजको एमालेको क्राइसिस, आजको देशको क्राइसिस उहाँहरूले थेग्न सक्नुहुन्न। हजुर, हामीले हेरिसकेको विष्णु पौडेलले अब रिसाउनु होला यो हेरेपछि त, विष्णु पौडेलले अस्ति अर्थमन्त्री भएर लुई लुई 127वटा प्रोजेक्ट आफ्नो क्षेत्रमा हालेर हामीलाई निर्ममतापूर्वक हत्या गरेको हामीलाई थाहा छैन। त्यस्तो हुन्छ त मान्छे, नेता हुने मान्छे त्यस्तो हुन्छ राजनेता? हुम्लामा चाहिँ के अरे चङ्खेलीमा चाहिँ कर्णालीमा चाहिँ एउटा चाहिँ पुल छैन यार, तुइन चढेर आएको मैले भने उहाँलाई हालिदिनुहोस्, हालिदिनु मैले।
तपाईँले छ नि ठिक छ, एमाले कुरा गर्नुभयो। अब काङ्ग्रेसकै कुरा गर्दा तपाईँलाई मनपर्ने शेरबहादुर देउबा कि आरजु देउबा ल भन्नुहोस्, देउबा दम्पतिमा ल।
सुन्नुहोस् न, खराब पक्षहरूलाई पज गरेर हेर्दा नराम्रो पक्ष त सबैसँग हुन्छ, मेरा नि छन् होइन। मलाई सोध्नुहुन्छ भने मन पर्ने त होइन, त्यस्तो त्यो कम्पेयरै भएन, बुढाबुढी यो के कम्पेयर छ? राम्रा पार्ट के हुन् भन्नु न, म भनिदिइहाल्छु नि। कुनै पनि कुराको कमिटमेन्ट आरजु देउवाले गरेपछि त्यो उहाँले पुरा गर्नुहुन्थ्यो, त्यो उहाँको राम्रो पक्ष हो एक हो। शेरबहादुर देउवा चाहिँ रिभेन्ज नलिने, रिभेन्ज ल्यायो भए त म त गोलखाडी हो नि त। 74 पनि टिकट शेरबहादुर देउवाले साइन गरेर दिएको। शेरबहादुर देउवाको विरुद्ध मरुन्जेल बोलियो, मरुन्जेल लाग्यो, शेखर कोइरालालाई बोकेर कुद्यो। अब अस्ति 79 टिकट शेरबहादुर देउवाले दिएकै हो, दिएको हो नि त। अरू भए त हलाल गरिदिइहाल्थे, हलाल गरिदिन्थे। त्यही ठाउँमा म तपाईँलाई भन्छु, त्यही ठाउँमा अरू हाम्रा काङ्ग्रेसका एक दुईवटा नेता नाम लिएका नेता पर्नुभयो भने टिकट हलाल हुन्थ्यो। तर शेरबहादुर दाले त्यो चाहिँ त्यो पूर्वाग्रह राख्नु भएन, त्यो उहाँको महानता हो। त्यो सदैव इतिहासमा सुन्दर अक्षरहरूले लेखिन्छन्। हामी जस्ता, त्यो पनि हामी जस्ता सुकुम्बासीका छोरा जोसँग हुन्छ नि एउटा जमानामा एक जोडी जुत्ता किन्ने हाम्रो हैसियत थिएन।
तर तपाईँ अहिले अर्बपति हो।
सुनिल शर्मा अर्बपति नभन्नुहोस् तपाईँ अहिले। तपाईँ के भन्नुहोस् भने तपाईँ अहिले राज्यलाई गत 6 वर्षदेखि हाइएस्ट ट्याक्स पे गर्ने एउटा उद्योगपति हो। आज राज्यको अहिले सुशीला कार्की प्रधानमन्त्रीले पनि तपाईँलाई सम्मान गर्नुभयो, सोसियल सेक्टरमा सबभन्दा बेस्ट काम गरेकोले भन्न चाहिँ किन छुटाउनुहुन्छ? कर तिरेर खान नपाइने भने देखाइदिनुहोस् न, कुन कानुनले खान पाइँदैन। कर तिरेको छु, राज्यलाई हाइएस्ट कर तिरेको छु, यहाँ ठुल्ठुला बिग हाउस छन् त, किन नतिर्या? तर राज्यलाई सबभन्दा बढी ट्याक्स तिर्ने त मै हो नि, राज्यको डाटाले भन्छ नि त्यो कुरा हो, त्यो भन्नुहोस् न। कर तिरेर कमाउन पाइन्छ, यो संसारभरिको नियम हो। शेरबहादुर देउवा र आरजु देउवामा आफ्ना महत्त्व छन् होइन, तर समस्या कहाँनिर भयो भने अब अलिकति भाउजूले बढी लोभ गरिदिनु भयो। उहाँले आफ्नो श्रीमानको के हो हैसियत, के हो उचाइ, के हो कद, उहाँ त बिपी कोइरालाको कन्टिन्युसन होइन शेरबहादुर देउवा, के होइन हो, के हो कद भन्ने बिर्सिएर श्रीमानलाई समेत चाहिँ आफ्नो प्रभावमा राखेर मन्त्रीमण्डलमा समेत आफ्ना चम्चाहरूलाई जसले पैसा ल्याएर दिन्छ नि, पैसा उठाएर, बुझ्नुभयो, देशका विभिन्न खोला नाला बेचेर हुन्छ कि एयरपोर्ट क्याप्चर गरेर हुन्छ कि तस्करी गरेर हुन्छ कि ठुला व्यापारीलाई थर्काएर हुन्छ कि, त्यस्ता फटाहरूलाई त्यहाँ पठाएर आफ्ना चम्चाहरूलाई पठाएर क्वालिफाइड मान्छेहरू हामी जस्तो हो सर ऋषिजी, जनताले इन्डोर्स गरेको चिज नमान्ने, जनताले इन्डोर्स गरेको चिज नमान्ने अधिकार त्यो आरजु देउवालाई, शेरबहादुर देउवालाई, शेखर कोइरालालाई, गगन थापालाई दिया छ। हामी जस्तो हाइएस्ट मत ल्याएका मान्छेहरूलाई सडकमा उत्तानो पारेर अनि यिनका चाहिँ टिकेहरूलाई चाहिँ लगेर एक दुईवटा टिके आफ्ना त्यो पनि चाहिँ लगेर अनि चाहिँ यो देश लुट्न लगाएर पैसा उठाउन खोज्दा यो समस्या भयो। म सुन्नुहोस्, यो मैले भन्नु हुँदैन थियो होला, हो यही
डाक्टर सुनिल शर्मा, मेरो प्रश्न कहाँनिर भन्दा तपाईँलाई काङ्ग्रेसमा शेखर र शशाङ्क कोइराला रोज्नु पऱ्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ
यस्तो छ।
तुलना गर्दाखेरि? ठ्याक्कै कोट अनकोट
तपाईँलाई ठ्याक्कै म तुलना भनिदिन्छु। यो मेरो दुईवटा औँला काट्नु पऱ्यो होइन, कुन काट्छस् भनेर तपाईँले सोधे यस्तै प्रश्न हो। जसमा बढी प्रब्लम छ त्यो दिन मैले निर्णय गर्ने दिनमा जसमा बढी प्रब्लम छ म त्यही काट्छु। आजका दिनमा यो मेरा लागि दुइटै इक्वल हुन्। अझ तपाईँलाई भनिदिन्छु म, साँच्चै फेयरनेसको हिसाबले, फेयरनेस के अलि अझै अलि उदार मन भएको चाहिँ शशाङ्क दाई नै हो। शेखर दाई चाहिँ इन्ट्रोभर्ट हुनुहुन्छ, इन्ट्रोभर्ट भने बुझ्नुभयो नि, मनमा राख्ने। उहाँले माया गर्दा पनि अब अचाकले नै माया गर्नुहुन्छ। अब मलाई त यो एक वर्ष अगाडि उहाँ सभापति नआरुन्जेल चाहिँ उहाँको प्रिय पात्र हो, म एकदमै माया गरेको मान्छेमा पर्छु, बुझ्नुभयो नि। पछिल्लो फेजमा चाहिँ अब उहाँले माया गर्नेहरू मायाहरू बाँडिन थाले, अलि हामी कम मायाभित्र पऱ्यौँ कि भन्ने मलाई लागेको छ होइन। अन्यथा तपाईँको के छ भने दुइटै मान्छेका आफ्ना बहुत राम्रा विशेषताहरू छन्। शेखर कोइरालाले पनि उहाँसँग लागेको मान्छेलाई कहिले मतलब धोका दिनुहुन्न, समातेको समाते गर्नुहुन्छ। त्यो मलाई पनि अब यहाँसम्म एज अ प्यारेन्ट्स होइन, मेरो बुवा पछाडिको, मेरो पिताजी पछाडिको मलाई ग्रुम गराएर ल्याएको डाक्टर शेखर कोइरालालाई हो। एक, दुई, काङ्ग्रेस पार्टीभित्र असाध्यै ठुलो समस्यामा फँसेका बेला मलाई बचाउने दुइटै कोइरालाहरू, बुझ्नुभयो। त्यस कारणले योगदानका हिसाबले, लामो समयसम्मको योगदानको हिसाबले मलाई शेखर दाईको असाध्यै ठुलो then छ म यहाँ आइपुग्नुमा। त्यसको त अब मैले त्यो क्षतिपूर्ति सायद दिन नसकौँला यही जीवन कालखण्डमा, छोरीहरूसम्म पुग्दा दिइन्छ कि। तर शशाङ्क दाईले पनि यो 10, 12, 15 वर्षभित्र पनि मलाई जति गरिदिनु भएको छ त्यसप्रति म खुसी छु। दुइटै कोइरालाहरूसम्म I'm happy. अब मेरो एम्बिसन बढो, यसरी बुझ्नु पऱ्यो नि त।
होइन।
अब मेरो एम्बिसन बढो बढो
तपाईँको महत्त्वाकाङ्क्षा बढ्यो। अब काङ्ग्रेसको 15औं महाधिवेशनमा तपाईँ सहमहामन्त्री उम्मेदवारी दिने तयारी हुन्छ।
किन तपाईँले सहमन्त्री किन भन्नुहुन्छ?
सहमहामन्त्रीमा
म सुन्नुहोस्, धेरै न्यु खोजेँ, ट्याउ ट्याउ गरेँ, हाम्रो कन्ट्रिब्युसनलाई चाहिँ जो रिकगनाइज गरेनन्। ल भाइ तँ खोपीको हाम्रो देउतै जस्तो होस्, भान्जा भान्जीलाई देउता भनिन्छ नि त, थाहा छ, झोलीका देउता भन्छन् क्या, आफ्ना लागि अनवरत काम गर्ने। त हाम्रो चाहिँ यो झोलीको देउतै जस्तो होस्, तँलाई नै मुन्छ्याउनुपर्छ, तँ यो सहमहामन्त्री उठ भनेर होइन सौहार्दपूर्ण तरिकाले दिएछन् भने, उहाँहरूले दिनुभएछ भने सिनियर दाईहरू पनि छन्, ओके मानेर त्यसलाई चाहिँ एक्सेप्ट गरेर जाउँला। हेप्ने काम भयो, दबाउने काम भयो, यो हाम्रो हलिगोठाला हो भन्ने हिसाबले हेरियो भने तपाईँ लेखेर राख्नुहोस्, बाक्सा त्यहाँभन्दा माथि थापिन्छ, सभापतिमा थापिँदैन।
तपाईँ महामन्त्रीको उम्मेदवार हुन्छ त्यतिखेर।
त्यो त अब हामीले शेखर दाईलाई सहयोग गर्ने हो, जहाँ बसे पनि होइन सहयोग गरिदिन्छौँ।
सहमतिमा आउँदाखेरि सहमहामन्त्री, विद्रोह गर्दाखेरि महामन्त्रीको उम्मेदवार
होइन सुन्नु न, आफ्नो प्यानलमा लाइनमा अब घरमा त हेर्नुहोस् क्या, कहिलेकाहीँ समस्याहरू हुन्छन् नि, अंशबन्ड गर्दा नि जग्गा जमिन एउटा एउटा मन पराउँछ, अर्को एउटा मन पराउँछ। मलाई सहमतिमा उहाँहरूले लिन चाहनुभयो, पदाधिकारीभित्र म कम्प्रोमाइज गर्छु,
होइन भने महामन्त्री उम्मेदवार।
म महामन्त्री पनि हाल्न सक्छु, उपसभापति पनि हाल्न सक्छु, हालिन्छ। के चाहियो त काङ्ग्रेस, देशभरिका काङ्ग्रेस कार्यकर्तालाई? घुस नखाने मान्छे, सुन्नुहोस्, राज्यको तलब भत्ता एउटा टिकट लिएको छैन अहिलेसम्म, अनवरत रूपमा 27 वर्षदेखि त कोइराला काङ्ग्रेस भएर बसे। सुन्नुहोस् है, म के भन्दैछु, कोइराला काङ्ग्रेस, बुझ्नुभयो? हाम्रो मानसिकता त्यहाँभन्दा माथि उठेन नि होइन। अब कोही थापा काङ्ग्रेस भए, कोही देउवा काङ्ग्रेस भए, कोही सिटौला काङ्ग्रेस भए, म कोइराला काङ्ग्रेस हो भएँ है।
डाक्टर साहब ठिक छ, तपाईँ कोइराला काङ्ग्रेस हो।
अब मलाई सुन्नुहोस् न, मलाई त्यो ठाउँमा कोइरालाहरूले सुन्नु न, कोइरालाहरूले ल यो हाम्रो अनवरत हाम्रो भक्त हो, यसलाई चाहिँ दिनुपर्छ भनेर दिए, उहाँहरूले दिनुभयो, त्यसलाई स्वागत गरिन्छ।
आज तपाईँले व्याख्या नगरी भन्नुहोस् न।
हेप्नुभयो, सुन्नुहोस्, केशवप्रसाद कोइरालाले पिताजीले सिकाएको आफ्नो सन्तानलाई, त्यो सन्तानको रगत हामीसँग नभए पनि त्यो सन्तानको स्पिरिट छ हामीसँग, बुझ्नुभयो नि? केशवप्रसाद कोइरालाहरूकै स्पिरिट छ हामीसँग। सैद्धान्तिक रूपमा म बिपीको पलर आदर्शको रूपमा म केशवप्रसाद कोइरालालाई पनि आदर्श मान्छु। तिमीलाई अन्याय भयो भने विद्रोह गर्नु भनेको छ, विद्रोह हुन्छ, त्योभन्दा माथि बाक्सा थापिन्छ, त्यसपछि त चौपट हुन्छ। छोड्नुहोस् न, यहाँ अहिले प्लान के छ भन्नु।
अनि महामन्त्रीमा तपाईँ उम्मेदवारी दिनुहुन्छ अथवा उपसभापति, यसबारेमा फेरि कुरा गरौँला। मेरो प्रश्न कहाँनिर भन्दाखेरि गगन थापा र विश्वप्रकाश शर्मा रोज्नु पऱ्यो, कसलाई रोज्नु चाहन्छ भन्नुहोस्? दुईजना एकजना छान्नु पऱ्यो भने
यसमा यस्तो छ, यस्तो यस्तो एकदम अप्ठ्यारो पार्ने काम गर्छ। मैले पहिले पनि भने एन्सर हो होइन, यस्तो छ क्या, म त्यसको लजिक पनि चाहियो नि त, किन भने होइन व्याख्या चाहिन्छ, थोरै एक मिनट व्याख्या चाहिन्छ।
होइन, आज भन्नुहोस् न, यो महाधिवेशनको मुखमा व्याख्या नगरेको भन्नुहोस्, दुईजना एकजना 30 सेकेन्ड गर्नुहोस्।
रिजनल हिसाबले म झापामा जन्मेको मान्छे, विश्वजी झापाको मान्छे हुनुहुन्छ, एक हामी एकैतिरका एउटै प्रदेशका मान्छे हौँ। मलाई सदा सर्वदा विश्वप्रकाश चाहिन्छ, त्यो मेरो आवश्यकता हो। रिजनल हिसाबले एक, पोलिटिकल हिसाबले गगनजीभन्दा विश्वजी अलिक मेच्योर्ड हुनुहुन्छ। गगनजी चाहिँ सिजनल, उयो भदौ 21 अगाडि बाई जेन्जी मुभमेन्ट अगाडि त गगनजी शेर दाईलाई च्यापै समातेर काँधै हालेर शेखर कोइराला सक्न कुदे होइन त, त्यस्तो हुन्छ त पोलिटिक्स। पोलिटिक्स त्यस्तो भयो। म त्यति बेला नि भनेको थिएँ गगनजीको वरिपरिका मान्छेहरूलाई, साथीहरूलाई, हाम्रो साथी एउटै हुन्, कमन छन् क्या। मैले भनेको थिएँ यो नगरौँ न, बलियो बलियो शक्तिलाई कमजोरहरू एक भएर ठोक्ने हो।
यो संसारको इस्टाब्लिस क्या लडाइँको थ्योरी हो, यो प्रिन्सिपल हो। ए भाइ लोभ नगर न एक दुईवटा मन्त्रीमा अहिले भिडौँ भन्दाखेरि त गगनजी गएर त शेरबहादुर दाइको ट्याक्कै भाउजूको फरिया समातेर बसेकै हो। 22 पछाडि यसो हेर्नुभयो होइन, शेरबहादुर दाइको अब आउटडेटेड भए। तर एउटा गल्ती हाम्रो के भएको छ भने म त्यो खुला भनिदिन्छु तपाईँलाई, त्यो कुटाइ खाइरहेको शेरबहादुर देउवा, अस्पतालमा बसिरहेको शेरबहादुर देउवा जे भए पनि होइन हाम्रो पितातुल्य मान्छे हो नि, राजनीतिक रूपमा पनि हाम्रो सिनियर नेता हो। त्यो अस्पतालमा भएका बेला उहाँलाई कु गर्ने खालको हामीले चाहिँ सिग्नेचर क्याम्पिङ त्यही बेला चाहिँ सुरु गर्नु त पर्थ्यो, टेर्दैन थियो यिनीहरूले, तर अलिकति 15 दिन पोस्टपोन गरेर हामीले सुरु गर्नु पर्थ्यो। त्यो चाहिँ निर्मम निर्णय भयो कि त्यति बेलै शेरबहादुर देउवा फ्याल्ने गरी प्लान गर्ने कुरा होइन, मिटिङ गर्ने कुरा, आह्वान गर्ने कुरा चाहिँ त्यो चाहिँ धार्मिक दृष्टिकोणले पनि र नैतिक दृष्टिकोणले पनि त्यो अलि राम्रो भएन कि होइन। मलाई पनि शेरबहादुर दाइका अथवा उहाँका वरिपरिका मान्छे त मन परेको थिएन नि, तर त्यति बेला चाहिँ गर्नु हुँदैन थियो कि अलिकति 15-20 दिन पर्खिया भए अस्पतालबाट डिस्चार्ज भएर घर आएर तङ्ग्रिएको शेरबहादुर छ नि, तङ्ग्रिएको शेरबहादुर देउवासँग लडेको भए राम्रो हुन्थ्यो कि भन्ने छ है मलाई।
तपाईँलाई अब जेन्जीहरूको कुरा गर्दा बालेन शाह र सुदन गुरुङको मनपर्छ?
यो दुइटै पात्र म चिन्दिनँ। अब नचिनेका पात्रका बारेमा बाहिरबाट देखिएको इम्प्रेसनका आधारमा मैले गर्नु पऱ्यो भने मैले अब बालेन र सुदन रोज्नु पऱ्यो भने त म सुदन रोज्छु नि, एब्सोल्युटली सुदन रोज्छु म, तपाईँलाई म ढाँट्दिनँ होइन। किनभने अरूले जे जे भने पनि यो अमेरिकन एजेन्ट हो कुनै के हो भने पनि अब त्यहाँ गोर्खा जन्मिया मान्छे, गाउँबाट आएको मान्छे, एउटा गुरुङको छोरो बिचरा यत्रो मुभमेन्टलाई जे भने पानी बोकेर त्यो त यसो लुकेर गरे हो नि, छापामार स्टाइल हो नि त होइन, कमान्ड त गरिरहेको छ नि त जे भने होइन। अब यो हाम्रो सुदनहरू, यो ढुङ्गानाहरू, यिनीहरू भाइहरूले जे मुभमेन्ट गरे इतिहासको कालखण्डमा एउटा त्यो त यार त्यो हामीले गर्नु पर्थ्यो।
त्यसो रवि लामिछाने र दुर्गा प्रसाई रोज्नु पर्दा तपाईँले दुईजना कसलाई एकजना
त्यो सुन्नुहोस् न, हामीले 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 त्यो मुभमेन्ट हामीले गर्नुपर्थ्यो। केमा
छान्नु पर्यो, रवि लामिछाने दुर्गा प्रसाईमा,
त्यस्तो कुरा। दुर्गाजी मेरो क्लोज साथी हो, एउटै प्रोफेसनमा छौँ। अब छान्नै पर्दा त म दुर्गा प्रसाईलाई सिधै छान्छु नि, तर त्यो दुर्गाजीको के के हुन्छ नि, त्यो नागमणि भएको सर्पमा पनि विष छ, विष त मन पर्दैन नि कसैलाई पनि, बुझ्नु भएन? त्यो अलिअलि चाहिँ निकाल्नुपर्छ क्या, त्यो के के त्यसलाई अलि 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 मोडिफाई गर्नुपर्छ दुर्गाजीलाई। मैले रोज्दा त दुर्गा प्रसाई
महावीर पुन र कुलमान घिसिङमा।
यस्तो त्यो चाहिँ आमालाई रोज्छस् कि बाबुलाई रोज्छस् भन्ने यस्तै कुरा हो। दुइटै आजका मितिसम्म भन्छु है म, दुइटै उत्कृष्ट पात्र हो। र तपाईँलाई त म तपाईँको मिडियाबाट नयाँ कुरा भनिदिन्छु, नसोधेको, मैले भोगेको। मैले सधैँ एउटा कुरा भन्ने गर्थेँ नि, याद छ तपाईँलाई? घुस नखाइकन काम गरेको एउटा मन्त्रालय देखाउनुहोस् भन्थेँ नि म तपाईँलाई। मैले यसपालि भोगेँ। मेरो आफ्नै एउटा, म मेरो आफ्नो परिवारसँग सम्बन्धित एउटा काम थियो, कुलमानजीको परिवारका सदस्यले थाहा पाउनुभएछ, मलाई बोलाएर भन्नुभयो, तपाईँको मिडिया मार्फत भन्छु, भगवान् पशुपति नाच्छन् भनी पनि दिनुपर्छ जनतालाई, एक रुपियाँ पैसा नखाइकन कुलमान घिसिङले बुझ्नुभयो हाम्रो रोकिएको लाइसेन्स उहाँले प्रदान गरिदिनु भयो। तपाईँहरू जस्तो मान्छेले काम गर्नुहोस् भनेर उहाँको आफन्तले मलाई भन्नुभयो, उहाँसँग मैले भेट्न पाएको छैन, मैले भेटेर उहाँलाई म धन्यवाद दिन चाहन्छु। कुलमानजीले यसरी नै देश चलाउनु भयो भने हेर्नुहोला भगवान्ले उहाँलाई यहाँभन्दा धेरै माथि पनि लान सक्छ।
त्यसो कुलमान घिसिङ प्रधानमन्त्री हो भविष्यमा?
कुलमान घिसिङ महावीर पुनहरूलाई प्रधानमन्त्री दिँदा म चाहिँ खुसी हुन्छु, म पर्सनली। अहिले पनि क्या आज भोलि बिहान प्रधानमन्त्री चाहिँ कुलमान भयो अरे अथवा चाहिँ महावीर पुन हुनुभयो अरे भन्दाखेरि म सबभन्दा पहिला दियो बालिदिन्छु। म काङ्ग्रेसको कार्यकर्ता हो नि होइन, म अहिले खुस्किएको पार्लियामेन्ट त्यो बाटोबाट खुस्काएको हो, लिगली त म खुस्किएको छुइनँ, त्यसको परिणाम आउन बाँकी नै छ। कसरी बाटोबाट खुस्काएर खुस्किँदैन कि चाहिँ 1949 अक्टोबर 1 मा माओ सेतुङले the independence of China भने जस्तो घोषणा गर्नु पर्थ्यो। यही संविधानबाट प्रधानमन्त्री बन्ने, यही संविधानबाट सबै कुरा बन्ने, अनि यो संविधानमा कहाँ हामीलाई पार्लियामेन्ट मेम्बर नहुने अथवा नयाँ बनेको प्रधानमन्त्रीले खुस्काउन पाउने? रामचन्द्र पौडेलले हामीलाई खुस्काएर खुस्किन्छ? रामचन्द्र पौडेललाई पार्टी के अरे चाहिँ प्रेसिडेन्ट कसले बनाएको? हामीले बनाएन। हामीले बनाएको प्रेसिडेन्टले हामीलाई खुस्काउने अधिकार कसले दियो? जनताले, जनताको म्यान्डेट बाहेक हामीलाई अथवा कि हामी आफै स्वयंले यो पार्लियामेन्टभित्र हामी बसेर आफैले आफैलाई घोषणा गरे बाहेक नेपालको कुनै शक्तिलाई, कुनै मान्छेलाई हाम्रो पार्लियामेन्टमा हाम्रो लोगो खाने हैसियत छैन, अधिकार छैन, लिगल राइट छैन। अब यो देश यस्तै हेर्नुहोस्, अब सर्वोच्चमा गएको छ, अब मैले त अस्ति बोलेको छु, किन धेरै बोल्न आउनुहुन्छ। अब फेयर डिसिजन आयो भने एउटै डिसिजन आउँछ, पार्लियामेन्ट रिस्टोर हुन्छ, हुनुपर्छ, हुनुपर्छ।
संसद पुनर्स्थापना हुन्छ।
यही संसदले अस्ति जेनजी मुभमेन्टका माग, मेजर मागहरू सुन्नुहोस्, सुन्नुहोस् यहाँ, ए यो सुन्नुहोस् यहाँ, म तपाईँलाई
जेनजी जनविद्रोह पछिको विघटन भएको संसद कसरी बिउतिन्छ, कसरी पुनर्स्थापना हुन्छ?
भन्छु, जेनजी मुभमेन्टले मागेका मुख्य मागहरू तपाईँ हामी जतिको बुझ्ने मान्छेले चाहिँ यस्तो कोडी कुरा गर्नु, यसलाई कोडी कुरा भन्छन् क्या, त्यो बेकुफ बनाइरहेको छ क्या बिचरा बच्चाहरूलाई सडकमा क्या, मैले त अस्ति जेनजीहरूसँग भेला पनि थियो, मैले भनिदिएँ यो संविधानभित्र प्रधानमन्त्री बन्ने, यो संविधानभित्रैबाट प्रधानमन्त्री बन्ने कुरा खोज्ने, अनि जेनजी मुभमेन्टले मागेका माग कमसेकम 5वटा माग सम्बोधन गर्नलाई पार्लियामेन्ट चाहिए चाहिएन? चाहिए चाहिएन पार्लियामेन्ट? बिना पार्लियामेन्ट संविधानको एउटा हरफ, एउटा बुँदा, एउटा अक्षर, एउटा एक लाखे चेन्ज हुन्छ हजुर? मलाई महामहिम प्रधानमन्त्री सुशीला कार्कीज्यूले भन्नु पऱ्यो, म त प्रधान न्यायाधीश भएको मान्छे हो, यस्तो हावा कुरा गर्ने, यस्तो प्लान गर्ने, यो फसाइयो। जेनजीहरूको एजेन्डालाई हाइज्याक गरियो, फसाइयो। त्यसमा अब हाम्रो राजनीतिक दलका नेताहरूको हेर्नुहोस्, यो त्यो चरम यो जुन थियो नि लुटतन्त्र, त्यसले हामीलाई जुन घाटा गरे हो। तर तपाईँ र म यहाँ बसेका छौँ नि त, ल उभिउन पशुपतिनाथमा, हामी नखाएकाहरू, हामी यो देशको एक रुपियाँ सम्पत्ति नखाएकाहरू, नलुटेकाहरू, एउटा टिकट नलिएकाहरू, एक रुपियाँ तलब नखाएकाहरू, जनतालाई दिएका मात्रै मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँ? हँ, के भन्नुहुन्छ? त्यो आरोप, त्यो आरोपको त्यो अथवा त्यो रगतको त्यो छाप हामीतिर फाल्न पाइन्छ? पाइँदैन। याद गर्नुहोस्, पटक पटक हामी बोले हो। तपाईँ चन्द्र भण्डारी मैले विद्रोह गरेको कतिचोटि तपाईँले सुन्नुभयो?
त्यसो तपाईँलाई मनपर्ने नेता काङ्ग्रेसमा चन्द्र भण्डारी हो।
चन्द्र दाई त मेरो my dear मान्छे हो, मेरो धनराजी पनि my dear मान्छे हो, सबै विश्वप्रकाशजी गयो भने मलाई सबै मनपर्छ कि। तर अलि हाम्रा साथीहरूको, केही साथीहरूको चाहिँ कस्तो देखिन्छ भने आफू बन्ने, कसरी हुन्छ आफू बन्ने, आफू बन्ने मात्रै कुरा प्रधान होइन, देश बनाउने, नागरिकलाई बनाउने, सँगै साथीहरूलाई पनि बनाउने, त्यो कुरा प्रधान हो। आज हेर्नु भने हालत सुन्नुहोस् न तेरिका, तपाईँ आफू मात्रै बन्ने हुँदा के भयो? 70% भोट ल्याएको गगन थापालाई होइन, एक्लै बिचरा उठेर चाहिँ दुई तिनवटा भोट क्रस गराएर जितेको विश्वप्रकाशजीलाई महामन्त्री होइन दुईजना। काङ्ग्रेसको इतिहासमा हेर्नुहोस् केन्द्रीय समितिमा के हो रहेछ त उहाँहरूको दम। किन दम नभएको भन्दा बुद्धि धेर भएर। बुद्धि के धेर भयो भन्दाखेरि आफू जित्ने बेला आफू मात्रै जित्नुभयो, केन्द्रीय कमिटीमा आफ्ना साथीहरू जिताएको भए, हिजो शेखर कोइरालालाई पनि मजासँगले पुस गरेर जिताइदिएको भए, तपाईँको के हुन्थ्यो आज? टिमवर्क हुन्थ्यो। आज उहाँहरूले हाई हाई भन्नुहुन्थ्यो। उहिले शेरबहादुर दाइ त त्यो संसदीय दलको नेतै जित्नुहुन्न थियो, जित्नुहुन्थ्यो? अहिले केन्द्रीय कमिटीले दुई तिहाईले चाहिँ तपाईँको पास गरिदिन्थ्यो, एजेन्डा पास हुन्थ्यो, अगाडि जान्थ्यो। अहिले नै विश्वप्रकाशजी गगनजीहरू सभापति बनेर अगाडि जान सक्नुहुन्थ्यो। भनेपछि व्यक्ति प्रधान होइन, व्यक्ति प्रधान होइन, पोलिटिक्समा टिम प्रधान हो। यो वर्ल्ड कप खेले जस्तै हो, एउटा मेराडोनाले मात्रै गेम जित्दैन, एउटा सचिन तेन्दुलकरले मात्रै गेम जित्दैन। हे महामहिमहरू, तपाईँहरू भोलि पनि यसरी नै जानुभयो, आफू केन्द्रित पोलिटिक्स गर्नुभयो भने यहाँ कोही लाटो छैन। हामीले बुझेका छौँ पोलिटिक्स के हो भन्ने कुरा, तपाईँहरू फेरि फेल खानुहुन्छ। त्यस कारणले टिमवर्क गर्नुहोला भन्ने सन्देश हो मेरो महामहिम पदाधिकारीहरूलाई।
डाक्टर सुनिल शर्मा, ठिक छ, अब तपाईँले धेरै व्याख्या गर्नुभयो, विश्लेषण गर्नुभयो।
सुन्नु न, शेरबहादुर दाई बाहेकका पदाधिकारीहरूलाई।
सुन्नुहोस्, अब तपाईँलाई मनपर्ने दुईजनामा एकजना तपाईँले नाम लिनुहोस्। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमा को मनपर्छ? दुईजना एकजना छान्नु पर्यो ल आजको दिनमा।
दुइटै विशिष्ट व्यक्ति हो, तर कम्पेरिटिभली क्लिन छविको हिसाबले त, क्लिन छविको हिसाबले सुशीला कार्की नै क्लिन छविको हिसाबले होइन, उहाँ विराटनगरकै मान्छे हो, हामी नजिक त्यति मात्रै छैन, छवि मात्रै छैन, उहाँको परिवारमा उहाँको श्रीमानको लोकतन्त्रप्रतिको कन्ट्रिब्युसन होइन, उहाँले मलाई चिन्नुहुन्न व्यक्तिगत रूपमा होइन, श्रीमानले चिन्नुहुन्न, तर म डिपली उहाँको हिस्ट्री मलाई थाहा छ, मलाई किताब लेख्नु एउटा लेखिदिन सक्छु अहिले। म एकदमै क्लोज छु अरू उहाँको एक्टिभिटिजमा भएका साथीहरूसँग। उहाँको परिवारको श्रीमान, उहाँको वास्तवमा श्रीमान त प्रधानमन्त्री त उहाँको श्रीमान बन्नु पर्थ्यो नि, यत्रो प्लेन हाइज्याकिङ गरेको आज के भयो भन्नुहोस् न। न दुर्गा सुवेदी, न ती ढुङ्गेल, न हाम्रो बसन्त दाई होइन, तिनले केही पाएनन् कि। र मेरो आत्माले त के भन्छ भने कलियुगमा फेरि मेरो आफ्नो व्याख्या छ, आज सुशीला कार्की जुन प्रधानमन्त्री अथवा प्रधान न्यायाधीश बन्नुभयो नि, काङ्ग्रेस पार्टीले हिजो दुर्गा सुवेदीमाथि गरेको अन्याय, अपराध, दमन, बुझ्नुभयो, प्लेन अपहरणमा युज गर्ने अनि प्लेन अपहरण पछाडि चाहिँ झापड हानेर खेदाउने, त्यो चाहिँ भगवान्ले हेरिरहेको थिए माथिबाट। त्यो त्यस कारणले गर्दाखेरि दुर्गा सुवेदीलाई बाँच्दैखेरि घुमाउरो ढङ्गले त्यो न्याय दिएको हो भन्छु है म चाहिँ। अब यो कुरा पत्याउनुपर्छ भन्ने छैन, यो मेरो फेथ हो, मेरो विश्वास हो। म अलि धार्मिक एङ्गलबाट व्याख्या गर्छु हरेक कुरालाई।
त्यसो भए तपाईँलाई प्रधानमन्त्री सुशीला कार्की मनपर्छ।
तपाईँले विद्या भण्डारी र सुशीला कार्की कम्पेयर गर्नुभयो झन् अहिले भन्नुभयो भने त विद्या भण्डारीको त कस्तो देखियो भने उहाँले बिचरा म एकदम पर्सनली उहाँलाई रेस्पेक्ट गर्छु, तर अब दुईपल्ट राष्ट्रपति खाने होइन, अनि खाइसकेपछि फेरि राष्ट्रपति भइसकेका मान्छेले अब अहिले एमालेको नेता बन्ने कुरा जुन लिएर आउनुभयो नि, त्यसले उहाँलाई ड्यामेज गर्यो नि। उहाँले कति बुझ्नुभयो, त्यसले उहाँलाई ड्यामेज गर्यो कि उहाँलाई हाफ ड्यामेज गरिदियो होइन। उहाँलाई अन्याय भयो होला, के भयो होला, तर उहाँले माग्नुपर्ने कुरा त बरु आफ्नो बच्चाका लागि होइन, पिपुलका लागि। अब उहाँले ठुलो ट्रस्ट खोलेर अहिले हुन्छ नि पुरा ब्याकवर्ड कम्युनिटीका मान्छे, त्यो अस्ति जाजरकोटमा पुरा मारिएका थिएनन्, 6जना विश्वकर्मा भाइहरू, तिनको न्यायको निम्ति राष्ट्रपति विद्या भण्डारीले लिड गरिदिएको भए, आफै गएर बरु के हुन्छ अदालतमा मुद्दा दर्ता गरिदिएको भए, ल म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यिनले न्याय पाउनुपर्छ भनेर बोलिदिएको भए, एउटा ठुलो सोसियल वर्कर ठुलो प्लेटफर्म बनाएको भए, उहाँले खोलेको सोसियल वर्कको प्लेटफर्मको एउटा मेम्बर सदस्यमा बन्न सक्थेँ म। सुन्नुहोस्, त्यो राष्ट्रपति विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारी पनि एमालेको नेता विद्या भण्डारीको होइन नि, उहाँले अब लोभ गर्नुभयो, त्यसले गर्दा उहाँको कद भन्छ नि, कद घट्यो, कद त घट्यो नि, मान्नुहुन्छ नि यो त, भोटिङ गराउनुहोस् न तपाईँ, कद घट्यो क्या बिचरा, उहाँले आफ्नो कद घटाउनु भयो। त्यसमा पनि आफ्नो त्यस्तो सहकर्मी, त्यस्तो साथी केपी ओलीलाई त्यस्तो आपत परे बेला, विपद परे बेला सहयोग गर्नुपर्ने होइन। अब त्यो चाहिँ भाँड लगाएर भाँड भैलो गरेर उनका विरुद्धमा कसरी ओलिसक्ने भनेर हिँडिसके पछाडि त्यो राम्रो देखिएन, त्यसले राम्रो देखिएन विद्या दिदीको। त्यो उहाँले हेर्नुहुन्छ होला भोलि, हेरेपछि एकपल्ट बिहानै माला जपेर नुहाएर कुलमुडमा विद्या दिदीले यसलाई करेक्सन गरेको राम्रो।
तपाईँलाई मिनबहादुर र विनोद चौधरी को मनपर्छ?
कम्पेयरै हुँदैन नि, मिनबहादुर गुरुङ र विनोद चौधरीको कम्पेयर हुँदैन, अलग अलग पात्र, अलग अलग क्यारेक्टर। अब मिनबहादुर दाई भनेको चाहिँ असाध्यै दुःख गरेर पहाडबाट गाउँबाट हामी जस्तै लगभग होइन, सुकुम्बासी नै त होइन होला, मैले सोधेको छुइनँ, त्यसरी गर्दै एउटा सानो उसबाट आउनुभएको। अब विनोद चौधरी भनेको चौधरी फ्यामिली भयो नि, जे भयो नि बिजनेस हाउस त भयो नि, सानोतिनो भयो नि होइन, पुस्तौनी बिजनेस हाउस भयो, यसको कम्पेयरै हुँदैन। मिनबहादुर गुरुङ अर्कै पाटो हो, विनोद चौधरी अर्कै, आफ्ना कर्मवीर मान्छेहरू हुन् दुइटै,
राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व राजा ज्ञानेन्द्र शाह तुलना गर्नु पर्यो यो देशको लागि, तपाईँलाई मनपर्ने को?
त्यो पनि कम्पेयर हुँदैन। सुन्नुहोस् के हुन्छ भने एउटा ठुलो फिलोसफरले के भनेको छ भने नेता तिन किसिमले हुन्छ भनेको छ कि, तिन किसिमले। एउटा चाहिँ यो परम्परागत राजाहरू भयो नि यो होइन, अर्को चाहिँ यो लडाकु स्वभावका कारणले, बुझ्नुभयो, लडेर हुने पनि हुन्छ नि त, लडेर माओ सेतुङहरू भयो नि, अर्को आइडियोलोजीको कारणले होइन। अब रामचन्द्र पौडेल डेमोक्रेसीको निम्ति, लोकतन्त्रको निम्ति सेल्फ मेड मान्छे हो, सेल्फ मेड क्या, आफै बनेर दुःख गर्दै गर्दै नेविसङ्घदेखि गर्दै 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 आएर बिचरा बुढा मान्छेले अहिले अन्तिममा पाएन, मन त यत्रो छ उहाँको पनि, यत्रो क्या कुखुराको भन्छ नि मन, खालि आफ्ना गुटका मात्रै यसो च्यापिएको छ, यसो गरिरहेको छ, मर्ने बेलामा बुढाले चाहिँ सब मिलाउँछु काङ्ग्रेस, यी बिचरा दुःख पाएकालाई गर्छु भन्नु छैन, आफ्नो हनुमानको यी नेताहरू कोही माथि उठ्न सकेनन् क्या, कार्यकर्ता हामी पनि उठ्न सकेनौँ, नेता पनि माथि चाहिँ उठ्न सकेनन् क्या, यहाँ चेतनाको अभाव भयो। तर यो कम्पेयरै नहुने विषय हो यो पनि। अब उता पृथ्वीनारायण शाहको सन्तान होइन, उहाँ आफ्नै एउटा खालको होइन हिस्ट्री छ, योगदान छ देशको लागि, त्यो एउटा पार्ट भयो। अब रामचन्द्र पौडेल बिचरा तल रुटबाट उठ्दै उठ्दै आएर देशको राष्ट्रपति भएको चिज त यो तपाईँले कम्पेयर गरेको मिलेन ऋषिजी।
त्यसो भए राज समाल र भुवन केसीमा
अब दुइटा नै फिल्ममा मात्रै देखाएको छु, अब मलाई उस्तै उस्तै लाग्छ, त्यस्तो एकदम धेरै ठुलो डिफ्रेन्स, आफ्नो क्यारेक्टर छन्, राम्रै खेल्नुहुन्छ दुइटैले। अब हाम्रो जमानाको भुवन केसी एकदम खतरनाक, सबैले मन पराएको हिरो हो, अलिक पछि आइपुग्दा राजेश हमालले त्यसलाई टेकओभर गर्नुभयो होइन। हिरोको मात्रै सोध्नुहुन्छ, हिरोइनको चाहिँ सोध्नुहुन्न, के हो तपाईँ?
तपाईँलाई मनपर्ने हिरोइन को त आजको दिन?
रेखा थापा अफकोर्स मेरो कम्पिटिटर, सँगै चुनाव लडे।
स्वस्तिमा खड्का र रेखा थापा मध्ये एकजना रोज्नु पर्यो नि।
के अरे
स्वस्तिमा खड्का र रेखा थापा मध्ये एकजना रोज्नु पर्यो।
मेरो जीवन कालखण्डमा आउँदो चुनावसम्म, यो अस्तिको चुनावदेखि आउँदो चुनावसम्म चाहिँ मेरो प्रतिपक्षी पनि भएको नाताले, त्यसो भने मेरो अभिन्न मित्र भएको नाताले रेखा थापासँग कसैको कम्पेयर हुँदैन,
तपाईँलाई मनपर्ने हिरोइन नम्बर 1 रेखा थापा।
रेखा थापा। त्यसमा पनि उहाँको चाहिँ के छ भने सलकपुर हो नि त, मेरै गाउँ हो अलिवरतिर, गाउँबाट दुःख गरेर आएर यार एउटा चाहिँ नेपालमा एउटा जमानामा त टप बन्नुभयो नि, यही चिज रेखा थापा होइन चाहिँ यदि बम्बईको चाहिँ फिल्म सेक्टरमा भइदिए भए तपाईँले कहाँ भेट्न पाउनुहुन्थ्यो र? अहिले पाउनुहुन्थ्यो? तपाईँले त पाउनुहुन्थ्यो होला, मैले त पाउँदैन थिएँ। साथी भयो अहिले त भात सँगै खाइन्छ। म I appreciate. तर तपाईँले भने जस्तै अरू हिरोइनहरू पनि अब नयाँ नयाँ बहिनीहरू आउँदै हुनुहुन्छ होइन, सबैको आफ्नो then छ, कदर, हामीले त्यसलाई कदर गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ। हरेक नेपाली चेलीहरू जो हिरोइन बने, जो हिरोइन बन्न सकेका छैनन्, ती प्रत्येक मेरा निम्ति सम्मान गर्न लायक छन्।
अब राज संस्था फर्किन्छ, नेपाल हिन्दू राष्ट्र बन्छ।
अब यस्तो छ हौ तपाईँलाई सिधा कुरा भन्दा, अब गएर अहिले राजा ज्ञानेन्द्र त मेरो बुवा सँगसँगैको हुनुहुन्छ नि त होइन, उहाँलाई चाहिँ साँच्चै लु तपाईँ र म जाउँ कि एक दिन खुल्लै क्यामेरै बाहिर हल्ला गरेर जाउँ कि टाइम लिएर जाउँ न। मेरो सिक्स सेन्सले के भन्छ भने उहाँलाई सोध्यो भने तपाईँ राजा बन्नुहुन्छ भनेर सोध्यो भने मलाई लाग्छ उहाँले बन्दिनँ भन्नुहुन्छ होला। अब म बुढो भएँ, यो बेकार हेड्याक, यो बनो 6 महिना पछाडि फेरि नारा जुलुस गर्न थाल्छन्, मलाई चाहिँदैन बाबु तिमीहरू कुरो त राम्रो लिएर आयौ भन्नुहुन्छ होला। तर हामीले गर्नुपर्छ के चाहिँ भन्नु न फेरि तपाईँ, त्यो हो नि त कुरो त। यो लोकतन्त्र डेमोक्रेसी भनेकै यहाँ बालेनले पनि फुल्न पाउनुपर्छ, हर्कले पनि पाउनुपर्छ, ऋषिले नि पाउनुपर्छ। 60,000 मान्छेको गला रेट्ने प्रचण्डले त यहाँ आएर खाइसके प्रधानमन्त्री भने त्यत्रो पृथ्वीनारायण शाहका पालादेखि आर्जिएर आएको राजा ज्ञानेन्द्र र उनका सन्ततिले अनागरिक जस्तै भएर, अछुत जस्तै भएर पर कहाँ डाँडामा डराएर हुन्छ नि, सेक्युरिटी राखेर बस्ने भने त डराएर हो नि त, के होइन? नभए किन चाहियो सेक्युरिटी? नागरिक सरह पनि बस्नु नपाउने, पुरा सेक्युरिटी राखेर बस्नुपर्ने स्थितिको हामीले अन्त्य गर्नुपर्छ। र राजा र अथवा रोयलिस्टहरू, पुरा रोयलिस्टहरू पनि यो देशमा त छन् नि त, अर्को सयौँ वर्षसम्म रहिरहन्छ यो कुरा है। र त्यो चिजलाई हामीले एड्रेस गर्नुपर्छ भन्नका निम्ति त मैले एउटा थ्योरी दिएको छु त। अब रोयल चेयर क्या, रोयल चेयर, रोयल चेयर भनेर राष्ट्रिय सभामा राख्ने, एउटा राख्ने हो कि तिनवटा राखौँ, यो संविधानभित्र राखौँ। यो संविधानभित्र उहाँ पनि अटाउनुपर्छ, हामी पनि अटाउनुपर्छ। यो देश उनको पनि हो, राजाहरूको पनि हो, राजाका सन्ततिहरूको पनि हो, हामी नागरिकहरूको पनि हो। र अबका जमानामा कोही राजा र रैती हुँदैन। अब के हुन्छ भने सम्मान दिने कुरा हुन्छ। उहाँको पुस्ताले होइन, उहाँको चाहिँ एउटा 12 पुस्ताले चाहिँ अर्जिएको मुलुक दिएको कन्ट्रिब्युसनलाई हामी रिकगनाइज गरिदिन्छौँ। आउनुहोस् महाराज, यही संविधानभित्रबाट सोल्युसन खोजौँ, यो पार्लियामेन्ट रिस्टोर गरौँ, पहिले बरु सहमति गरौँ, साइन गरौँ र झै झमेला फेरि भोलिपछि राजाका नाममा, राजतन्त्रका नाममा एउटा ऋषि धमला, एउटा क्या ऋषि धमला, एउटा सुनिल शर्मा जस्तो अर्को हाम्रो हुनुहार एउटा बच्चा होइन, हाम्रै नेपाली नागरिकको पुलिसको बुलेटबाट मारिने दिनको हामी अन्त्य गरौँ। सुन्दर देश होइन, सबै खालका फुलहरूलाई यहाँ फुल्न दिउँ, राजालाई पनि हामी सम्मान दिउँ। सम्मान है, राजतन्त्र भन्ने फर्किँदैन अब नेपालमा, मलाई त्यो लाग्छ। फर्काइहाल्नु भयो भने टिक्दैन, ल लेखेर राख्नुहोस्। अब किन दुःख दिनुहुन्छ? हिजो अस्ति खेदाएर पठाउनु भयो उहाँ होइन, सबै यो त तपाईँलाई अनेस्टली भनिदिनु पऱ्यो भने त अब प्रचण्डजी त विदेशबाट सञ्चालित हुनुहुन्थ्यो, खुफिया एजेन्सीले पैसा र हतियार दियो, माओवादी मुभमेन्टको नाममा देखाइदियो, दरबार हत्याकाण्ड भयो, अब राजा ज्ञानेन्द्रलाई चाहिँ यहाँबाट चाहिँ डाँडातिर खेदे।
तपाईँ प्रचण्डको विरोधी बाबुराम भट्टराईको चाहिँ प्रशंसक फेरि।
होइन, सुन्नुहोस् न, बाबुराम भट्टराई त फेजमै हुनुहुन्न, उहाँ गइसक्नुभयो क्या, उहाँ बिचरा कहाँ। अब बाबुराम भट्टराईले जम्मा गर्न बाँकी, अब हरे राम हरे कृष्ण गरेर माला जप्ने त्यो उद्धार हुन्छ। फेरि मलाई म भेट्न पाएँ भने उहाँलाई भनिदिन्छु, त्यहाँ इस्कन छ, त्यहाँ टेम्पल छ, जाने, पशुपतिनाथ छ हाम्रो, यति ऊर्जा छ, यति शक्ति छ, बरु उहाँले अझै पढ्ने, पढेको मान्छे विद्वान, किताब लेख्ने धर्मको बारेमा, अब नयाँ नयाँ फिलोसफीको बारेमा देशलाई केही दिएर जाने, सन्ततिहरूलाई मान्छेको हत्या, दाजुभाइको हत्या, नेपालीले नेपालीलाई गरिने हत्या, आतङ्क, बुलेट प्रयोग, ब्यालेट प्रयोग, यो बुलेट प्रयोग यो चाहिँ गर्नु हुँदैन रहेछ। मैले चेतेँ, प्रधानमन्त्री पाएर पनि मेरो आत्मामा सन्तुष्टि भएन। मर्नु अगाडि सबैलाई म एउटा कुरा भन्छु, हरे राम हरे कृष्ण गर, आफ्नो कसैले बाइबलवालाले हलेलुया गर, हलेलुया हुसन्ना गर, पाइयो नि त। अब मुसलमानहरूले आफ्नो के हो त्यो गर, तर धर्ममा लाग, नास्तिक बुद्धिमा नलाग। मान्छेले मान्छे मार्ने कुरा गलत थियो, म प्रायश्चित गर्छु भनेर जानु बेटर हुन्छ। प्रचण्डहरूलाई, बाबुरामजीहरूलाई योभन्दा अर्को बाटो छैन, मोक्षको बाटै छैन उहाँहरूलाई त। उहाँको 3 पुस्ता 4 पुस्तासम्म पनि कलङ्कित हुनेवाला छ। हेर्नु न के के हुन्छ अझै बाँकी छ हेर्न। तपाईँ हेर्नु होला मैले के भने, फेरि रेकर्डमा छ, तपाईँको टेलिभिजनको रेकर्डमा छ। प्रचण्डहरूले पाउने पनिसमेन्ट उनले अहिले प्रायश्चित मात्रै गरेनन् भने उनको सन्ततिलाई समेत यसले पोल्नेवाला छ।
Thank you so much doctor Sunil Sharma, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, thank you so much.
जनता जान्न चाहन्छ।
Supported by
Better Appliances, Better बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।